तपाईँ अति नै प्रेमिलो पिता हुनुहुन्छ।
Amen.
धन्यवाद पिता, आजको यो सुन्दर समयको निम्ति।
Yes, Amen.
आज तपाईँ हामीसँग हुनुहुन्छ।
Yes,
तपाईँले दिनुभएको पवित्र आत्मा हामीसँग हुनुहुन्छ।
Amen.
पवित्र आत्माले हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ पिता।
Amen.
धन्यवाद। आज तपाईँको सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको महिमा गर्नेछौँ, तपाईँलाई ग्लोरिफाइड गर्नेछौँ। हामीले प्रभु साँच्चै नै सबै शब्दहरूबाट, सबै वचनहरूबाट प्रभु साँच्चै नै तपाईँको महिमा, तपाईँको भलाइ गर्नेछौँ पिता। धन्यवाद। हाम्रो सबै सुरुदेखि अन्तिमसम्म तपाईँ रहनुभएको होस् पिता।
Amen. Amen. Yes.
म प्रार्थना, म वचन सुनाउनेमा पनि प्रभु तपाईँ रहनुभएको होस्। जतिजना सुन्नुहुन्छ उनीहरूले प्रभु साँच्चै नै तपाईँले त्यो हृदयहरू दिनुभएको होस्। पवित्र आत्मा, हामी तपाईँलाई नै प्रभु साँच्चै नै सबै कुरामा तपाईँलाई अनुग्रह गर्नेछौँ, तपाईँलाई अनुरोध गर्नेछौँ अनि तपाईँले प्रभु साँच्चै नै सबै कुराहरू गर्नुहुन्छ। आज जतिजना प्रभु साँच्चै नै रोग बिमार अनि प्रभु साँच्चै नै जतिजना आशा अनि प्रभु साँच्चै नै भरोसा लिएर आएका छन्, तपाईँ बुझ्नुहुन्छ पिता। प्रार्थना गर्नेछौँ पिता। धन्यवाद। आज सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुहुनेछ।
Amen. Yes. Amen.
तपाईँले प्रभु हामीलाई लिड गर्नुहुनेछ। धन्यवाद पिता।
Amen. Hallelujah.
Father, we pray in the mighty and holy name of Jesus. Amen.
Amen.
सबैजनालाई जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आरामै छौँ।
वाउ, यहाँबाट हेर्दाखेरि दिदीबहिनी तपाईँहरू चाहिँ अति नै सुन्दर देखिएको छ। आमा दिदीबहिनीहरू, तपाईँहरू चाहिँ एकदमै परमेश्वरको एकदमै सुन्दर सृष्टि हुनुहुन्छ।
आमेन।
आमेन।
Yes, amen.
तपाईँहरू चाहिँ एकदमै ब्युटिफुल, आज चाहिँ अति नै सुन्दर देखिएको छ। अनि हाम्रो दाजुभाइहरू पनि तपाईँहरू एकदमै ह्यान्डसम देखिएको छ।
Amen.
आमेन।
Amen.
तपाईँहरू एकदमै ह्यान्डसम, एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ। आमेन।
Amen.
Gentleman हुनुहुन्छ। आमेन। हामी चाहिँ परमेश्वरको छोराछोरी हो। हामी चाहिँ एकदमै परमेश्वरको अद्भुत अनि भयानक रीतिले बनेको भजन सङ्ग्रह 139:14ले त्यही भन्दछ, म अद्भुत अनि भयानक रीतिले बनेको हो।
Amen. Yes, hallelujah. Yes. Amen.
परमेश्वरले हामीलाई एकदमै अद्भुत अनि भयानक रीतिले बनाउनु भएको छ। त्यसकारण हामी चाहिँ एकदमै फियरलेस एन्ड वन्डरफुल छौँ।
Amen.
आमेन। हामी चाहिँ एकदमै अद्भुत छौँ। अनि आजको वचन भनेको एकदमै महान छ। मलाई परमेश्वरले हरेक समय चाहिँ एकदमै महान अनि शक्तिशाली वचन लिएर तपाईँहरूको बिचमा पठाउनुहुन्छ। अनि आजको दिन पनि तपाईँहरू एकदमै आफूलाई प्रिपेयर गर्नुहोस्। आजको दिन चाहिँ मेरो दिन हो भन्नुहोस्, आफूलाई प्रिपेयर गर्नुहोस्। तपाईँ चाहिँ एकदमै बेस्ट ठाउँमा हुनुहुन्छ, बेस्ट टाइमिङमा हुनुहुन्छ।
Amen.
आमेन।
Yes, amen.
तपाईँ चाहिँ आज जतिजना हुनुहुन्छ, तपाईँ चाहिँ एउटा लेभलबाट अर्को लेभलमा जाँदै हुनुहुन्छ, एउटा महिमाबाट अर्को महिमामा जाँदै हुनुहुन्छ।
Amen. Hallelujah. Amen.
तपाईँले चाहिँ आज टोटली तपाईँ चाहिँ ट्रान्सफर्मेसन हुने, तपाईँ चाहिँ
Amen. परिवर्तन। Amen.
परिवर्तन हुने समय छ। अनि आजको दिन चाहिँ तपाईँ सुरुदेखि अन्तिमसम्म जब तपाईँ ध्यान दिनुहुन्छ, जब तपाईँ कन्सन्ट्रेसन गर्नुहुन्छ, फोकस गर्नुहुन्छ, अनि तपाईँको चाहिँ टोटली ट्रान्सफर्मेसन हुन्छ, टोटली जीवन चेन्ज हुन्छ। तपाईँ अहिले जुन फेजमा हुनुहुन्छ, तपाईँ टोटली अब आउने दिनमा चाहिँ टोटली चेन्ज हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
आज चाहिँ तपाईँले एकदमै अपर्च्युनिटी छ। आज चाहिँ तपाईँ एकदमै बेस्ट, एकदमै राम्रो समयमा अनि राम्रो ठाउँमा हुनुहुन्छ।
Yes.
आमेन। अनि मैले तपाईँलाई भनिसकेँ, you are the wonderful.
Amen.
तपाईँहरू चाहिँ एकदमै ब्युटिफुल हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदमै अद्भुत हुनुहुन्छ।
Wow. Yes.
आमेन।
Amen.
हामीलाई परमेश्वरको वचन भजन सङ्ग्रह 139:14ले पनि त्यही भन्दछ, तपाईँ चाहिँ म चाहिँ अद्भुत अनि भयानक रीतिले बनेको छु भन्नुभएको छ।
Amen. Yes.
त्यसकारण तपाईँलाई थाहा छ, तपाईँहरूको शरीरमा त किन परमेश्वरले चाहिँ तपाईँहरू के अरे अद्भुत अनि भयानक रीतिले बनेको छु भनेर भन्नुभएको छ परमेश्वरको वचनले भन्दाखेरि तपाईँहरूलाई थाहा छ तपाईँको शरीरमा कतिवटा सेलहरू हुन्छ, सब कतिवटा केशिकाहरू, कोशिकाहरू हुन्छ भनेर। कोशिका सेल भनेको चाहिँ तपाईँको सानो एकाइ हो, शरीरको सानो एकाइ हो। अनि त्यो मिलेर चाहिँ तपाईँको शरीर, तपाईँको अङ्ग अङ्ग बन्छ। जस्तै खोलामा, समुद्रमा चाहिँ पानीको थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै गरिकन तपाईँको सेलहरू, तपाईँको कोशिकाहरू मिलेर तपाईँको शरीरको अङ्गहरू बन्छ। त्यो केशिकाहरू चाहिँ कति थाहा छ, कति कति होला थाहा छ तपाईँलाई?
Amen.
त्यो केशिकाहरू तपाईँको शरीरमा चाहिँ 37.2 ट्रिलियन है, 37.2 ट्रिलियन भनेको चाहिँ यति धेरै सङ्ख्या हो।
Wow.
तपाईँमा चाहिँ यति धेरै, तपाईँ चाहिँ मिलियन पनि लाख होइन, करोड होइन, अर्ब होइन, तपाईँसँग चाहिँ यति मिलियन सेलहरू छ।
तपाईँको शरीरमा चाहिँ ट्रिलियन ट्रिलियनवटा सेलहरू छ। आमेन।
Amen.
अनि त्यस्तै गरिकन तपाईँको शरीरमा त्यो 37 ट्रिलियनमा चाहिँ एक सेकेन्डमा कतिवटा सेलहरू डेथ हुन्छ, कतिवटा सेलहरू मर्छ थाहा छ? तपाईँको एक सेकेन्डमा चाहिँ 1 मिलियनवटा सेलहरू मर्छ। अनि त्यस्तै गरी तपाईँको 1 मिलियन सेलहरू मर्छ भने तपाईँको त्यस्तै गरी एक सेकेन्डमा चाहिँ कतिवटा सेलहरू बन्छ थाहा छ तपाईँलाई? एराउन्ड 3 मिलियन सेलहरू चाहिँ बन्छ। आमेन। तपाईँको शरीरमा चाहिँ यति प्रोसेसिङहरू हुन्छ, यति यति तपाईँलाई लाग्छ तपाईँले के भयो होला, नर्मल लाग्छ, तर तपाईँले अद्भुत अनि भयानक भनेको यत्तिकै भनेको होइन। तपाईँको सेलमा चाहिँ Million ट्रिलियनवटा है, 37 ट्रिलियनवटा सेलहरू छ।
Wow. Yes. Amen. Amen. Yes.
अनि त्यो तपाईँको 1 सेकेन्ड, 1 सेकेन्ड भनेको त तपाईँ सास फेर्दा नै गइहाल्छ होइन। त्यो 1 सेकेन्डमा पनि तपाईँको 1 मिलियन सेलहरू डेथ भइरहेको छ, मरिरहेको छ। त्यस्तै गरी 1 मिलियन सेलहरू मरेको छ भने 3 मिलियन सेलहरू चाहिँ के भएको छ? रिजेनेरेट भएको छ। आमेन।
Wow. Amen.
तपाईँ चाहिँ त्यही भएर वन्डरफुल हुनुहुन्छ, भयानक हुनुहुन्छ।
Yes. Amen.
आमेन।
Amen.
त्यस्तै गरी तपाईँको सेल, तपाईँको ब्रेनमा कतिवटा न्युरोनहरू छ, तपाईँको ब्रेनमा, तपाईँको दिमागमा कतिवटा सेलहरू छ थाहा छ तपाईँलाई? तपाईँले सोच्दै गर्दाखेरि, तपाईँ हिँड्दै गर्दाखेरि कतिवटा सेलहरू तपाईँको टाउकोमा, ब्रेनमा होइन। म यहीसँगै रिलेटेड आजको वचन छ, त्यही भएर यो कुराहरू भनिरहेको छु। तपाईँको टाउकोमा, तपाईँको दिमागमा चाहिँ 86 बिलियनवटा है, 86 बिलियनवटा सेलहरू छ। त्यो भनेको चाहिँ न्युरोन मात्रै हुन्छ। ग्लायल सेल गरेर कति हुन्छ? 171, 170 बिलियनवटा सेलहरू चाहिँ तपाईँको दिमागमा छ। आमेन। भनेको तपाईँलाई नर्मल लाग्न सक्छ, तर तपाईँको सेलहरू, तपाईँको शरीर चाहिँ यति वन्डरफुल छ, यति भयानक छ। अनि तपाईँको सेलहरू तपाईँलाई लाग्न सक्छ, मेरो तपाईँको शरीरमा चाहिँ यो छालाहरू पनि रिजेनेरेट भइरहेको हुन्छ। तपाईँको भित्रको सबै इन्टरनल अर्गनहरू चाहिँ, भित्रको अङ्गहरूमा प्रत्येक सेलहरू चाहिँ रिजेनेरेट भइरहेको हुन्छ। प्रत्येकचोटि नयाँ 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 गरिकन आइरहेको हुन्छ।
Amen. Amen.
अनि त्यस्तै गरिकन तपाईँको यो बोन सबै शरीरको अङ्ग, शरीरको यो कपालहरू, यो छालाहरू, सबै कुराहरू रिजेनेरेट भइरहेको हुन्छ एउटा टाइममा, एउटा फेजमा।
Yes.
अनि त्यस्तै गरी तपाईँको दिमागमा एक मिनटमा कतिवटा थट आउँछ थाहा छ? एक मिनटमा 60 सेकेन्ड हुन्छ। एक मिनटमा तपाईँको 48, 40, 48, 48वटा सोचाइहरू आउँछ, 48वटा थटहरू आउँछ। अनि त्यस्तै गरिकन तपाईँको त्यो एक दिनमा कतिवटा थटहरू आउँछ थाहा छ? सोचाइहरू एक दिनमा कति पटक सोच्नुहुन्छ तपाईँहरूले भन्दाखेरि 70,000 चोटि तपाईँहरूले सोच्नुहुन्छ। भनेको तपाईँले नर्मल लाग्न सक्छ, तर तपाईँको शरीरभित्र के के भइरहेको छ, अदृश्य रूपमा तपाईँभित्र चाहिँ एकदमै वन्डरफुल, तपाईँभित्र चाहिँ पुरै प्रोसेसिङहरू भइरहेको छ।
Wow. Hallelujah.
आमेन।
Amen.
तपाईँको सोच्ने तरिकाहरू होस्, तपाईँको शरीरभित्र होस्, त्यही भएर चाहिँ तपाईँ चाहिँ यति भयानक हुनुहुन्छ, तपाईँ चाहिँ यति अद्भुत हुनुहुन्छ। सो तपाईँहरूले भन्नुपर्छ, म चाहिँ अद्भुत अनि भयानक रीतिले बनेको छु।
भयानक। Yes.
आमेन।
Amen.
परमेश्वरको महान अनि जीवित वचनले पनि त्यही भन्दछ।
Yes. अद्भुत र भयानक।
भजन सङ्ग्रह 139:14मा, म तपाईँको प्रशंसा गर्नेछु किनकि तपाईँले मलाई अद्भुत अनि भयानक रीतिले बनाउनु भएको छ र तपाईँको कामहरू चाहिँ एकदमै अद्भुत किसिमको छ।
Yes. Hallelujah. Yes. Yes. Amen. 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 Yes.
आमेन।
अद्भुत छन्। Amen.
त्यही भएर हामी चाहिँ गडको इमेजमा बनेको हो।
Wow.
We are the image of the God.
Hallelujah. Yes.
अनि तपाईँले आफ्नै गडले आफ्नै इमेजमा बनाउनु भएको छ, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ।
Amen. Almighty image of God. Amen. Yes. Amen. Yes. Amen.
गडले हामीलाई चाहिँ गडको माइन्ड हालिदिनु भएको छ, गडको शरीर, गडको थट हालिदिनु भएको छ।
Amen. Amen. Yes. Amen. Wow, Jesus.
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यति वन्डरफुल हुनुहुन्छ, तपाईँ चाहिँ यति भयानक हुनुहुन्छ, तपाईँहरू चाहिँ यति महान हुनुहुन्छ।
Thank you, Lord. Yes, yes, I am wonderful. I am wonderful. Yes, Lord.
आमेन।
Amen.
अनि तपाईँहरूलाई थाहा भयो तपाईँ चाहिँ यति महान हुनुहुन्छ।
Amen.
आजको वचनको शीर्षक चाहिँ के छ भने the power of your mind है, तपाईँको दिमागको शक्ति।
Amen.
आमेन।
Amen.
तपाईँको माइन्ड चाहिँ तपाईँलाई भने तपाईँ चाहिँ कति अद्भुत हुनुहुन्छ, कति भयानक हुनुहुन्छ। त्यस्तै गरिकन तपाईँको माइन्ड छ नि, तपाईँको माइन्ड चाहिँ एकदमै भयानक छ, तपाईँको माइन्ड चाहिँ एकदमै वन्डरफुल छ।
Wow, hallelujah.
आमेन।
Yes, amen.
आज माइन्ड, म चाहिँ तपाईँलाई पावर अफ the mind, तपाईँको दिमाग भनेर यो टोटल्ली म बाइबलबाट टिचिङ दिन चाहन्छु। अनि यो चाहिँ एकदमै नयाँ छ, अनि यो चाहिँ एकदमै बिब्लिकल छ, अनि यो चाहिँ एकदमै तपाईँले ध्यान दिनुपर्छ। जब तपाईँले यो कुराहरू बुझ्नुहुन्छ, माइन्डको कुराहरू बुझ्नुहुन्छ, अनि तपाईँले चाहिँ सबै कुराहरूमा रुल एन्ड rain गर्न सक्नुहुन्छ, तपाईँ अथोरिटीमा जिउन सक्नुहुन्छ।
Yes, yes. Hallelujah.
गडले तपाईँले जुन पर्पसले यो पृथ्वीमा सृष्टि गर्नुभएको छ, यो पृथ्वीमा तपाईँले चुज गर्नुभएको छ, अनि त्यो पर्पस थाहा पाएर तपाईँ चाहिँ एकदमै भिक्टर लाइफ, तपाईँ चाहिँ एकदमै वन्डरफुल हुन सक्नुहुन्छ।
Amen, amen. Yes, amen. Wow. Yes, amen. विजयताको जीवन, amen.
आमेन। आजको मेरो शीर्षक चाहिँ मैले रोमी 12:2बाट लिएको हो। हामी सुरुमा सबैजना यो रोमी 2:12 पढौँ न।
Hallelujah, hallelujah.
रोमी 12:2 के लेखेको छ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
Yes. के हो?
आमेन। यो रोमी 12:2 के भनेको छ भने, तिमीहरू चाहिँ पूर्ण रूपमा परिवर्तन हौ भनेको चाहिँ यसलाई पूर्ण रूपमा परिवर्तन, नेपालीमा चाहिँ परिवर्तन भन्छ, अनि इङ्ग्लिसमा चाहिँ के भन्छ, ट्रान्सफर्मेसन भन्छ।
Amen. Amen.
आमेन, Transformation.
Yes, amen.
अनि यसलाई हिब्रू वर्डमा हेर्दाखेरि चाहिँ मेटामर्फो भन्छ, मेटामर्फोस भन्छ। मेटामर्फोस भनेको चाहिँ टोटल्ली ट्रान्सफर्मेसन हुने हो, टोटल्ली एउटा स्टेटबाट अर्को स्टेटमा कन्भर्ट हुने हो, एउटा फर्मबाट चाहिँ अर्को फर्ममा कन्भर्ट हुने हो, टोटल्ली तपाईँ चाहिँ ट्रान्सफर्म हुने हो। आमेन। अनि पूर्ण रूपमा परिवर्तित हौ भन्नुभएको छ। यो पावलले पनि त्यही भन्नुभएको छ, परमेश्वरको महान जीवित वचनले त्यही भन्नुभएको छ। अनि पूर्ण रूपमा परिवर्तन हुने भनेको के हो? हाम्रो पूर्ण रूपमा परिवर्तन हुने भनेको हाम्रो मोबाइल चेन्ज गरेर हुने हो होइन नि। हाम्रो कारहरू, हामीले हाम्रो कपडाहरू चेन्ज गरेर हुने हो होइन है। बाइबलले त्यो भनेको छैन। हामी चाहिँ पूर्ण रूपमा परिवर्तन, ट्रान्सफर्मेसन हौ भन्नुभएको छ। तर कसरी ट्रान्सफर्मेसन, केमा ट्रान्सफर्मेसन हौ भन्नुभएको छ भने आफ्नो मनमा नयाँ भई, आफ्नो मनमा भन्नुभएको छ नि त। हामी चाहिँ हाम्रो माइन्डमा, यहाँ बाइबलमा कतिपल्ट पढ्दै गर्दाखेरि मैले कतिपल्ट माइन्ड अनि त्यसपछि हार्ट, हृदय, अनि त्यसपछि माइन्ड, हृदय, ब्रेन, एउटै कुरा, यो कुराहरूलाई चाहिँ एउटा इन्टरचेन्ज, यो कुराहरूलाई चाहिँ एउटै किसिमले लिएको छ। यो कुराहरू शब्दहरू फरक फरक भए पनि यसको जड चाहिँ एउटै छ। त्यही भएर कतिपल्ट तपाईँले कन्फ्युज हुनु हुँदैन। अनि मन भनेको चाहिँ माइन्ड हो। आमेन। त्यही भएर हामी चाहिँ माइन्डमा पूर्ण रूपमा के हुनु पर्यो? न्यू हुनु पर्यो, रिन्यू माइन्ड हुनु पर्यो। आमेन।
Amen. परिवर्तित।
अनि हामी चाहिँ आज टोटल्ली यही बेसमा भएर हामी हेर्नेछौँ। रोमी 12:2 हामी चाहिँ Totally परिवर्तन हुनुपर्छ, ट्रान्सफर्मेसन हुनुपर्छ।
Hallelujah.
आमेन। अनि हामी चाहिँ हाम्रो माइन्डमा चाहिँ हामी चाहिँ मनमा किन परिवर्तन हुनुपर्छ त?
Amen.
हामीलाई चाहिँ किन मनमा परिवर्तन हुन आवश्यकता छ, किन रिक्वायर्ड छ भनेर हामी हेर्नेछौँ। तपाईँको माइन्डसँग चाहिँ यति पोटेन्सियल हुन्छ, यति पावर हुन्छ, यति शक्ति हुन्छ, तपाईँले आफ्नो जिन्दगी, आफ्नो फ्युचरलाई पनि टोटल्ली ट्रान्सफर्म गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ एउटा ग्लोरीबाट अर्को ग्लोरीमा जान सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो फ्युचरलाई चाहिँ तपाईँले जस्तो जस्तो चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। तपाईँको माइन्डले चाहिँ परमेश्वरको वचनले चाहिँ जे भन्दछ तपाईँलाई त्यहीलाई चाहिँ एक्सेप्ट गर्नलाई, त्यहीमा चाहिँ परमेश्वरको वचन अनुसारको तपाईँलाई जीवन, तपाईँको जीवन बनाउनलाई चाहिँ तपाईँको माइन्ड पूर्ण रूपमा परिवर्तन हुन आवश्यक छ। आमेन।
Amen.
त्यस्तै गरिकन माइन्ड भनेको चाहिँ एकदमै पावरफुल थिङ हो, एकदमै शक्तिशाली थिङ हो। अनि तपाईँले तपाईँको माइन्डमा परिवर्तन हुन पनि सक्नुहुन्छ। अनि त्यस्तै गरी हाम्रो माइन्ड सम्झिनको लागि हाम्रो दिमागले के काम गर्छ त? हाम्रो दिमागले चाहिँ के काम गर्छ? हाम्रो दिमागको काम चाहिँ के हो त? हाम्रो दिमागको काम के हो भन्दाखेरि हाम्रो माइन्डले चाहिँ हाम्रो माइन्ड, हाम्रो यो जुन ब्रेन छ नि, यो फिजिकल ब्रेन हो, अनि त्यसपछि हाम्रो स्पिरिचुअल ब्रेन हो भनेर म तपाईँलाई अहिले एकछिनमा भन्नेछु। तर हाम्रो दिमागको काम, हाम्रो माइन्डको काम, हाम्रो मनको काम भनेको चाहिँ, हाम्रो मनको काम के हो तपाईँलाई के लाग्छ? हाम्रो दिमागले चाहिँ, हाम्रो शरीरको दिमागले चाहिँ टोटल्ली तपाईँहरूको शरीरलाई टोटल्ली जति पनि तपाईँले हेर्दै हुनुहुन्छ, जति पनि आँखाले हेर्नुहुन्छ, जति पनि तपाईँको मुटुको धड्कन होइन, एक मिनटमा 60चोटि मुटुको धड्कन धड्किन्छ। अनि त्यो पनि माइन्डले इन्स्ट्रक्ट गर्छ मुटुको धड्कन धड्किनलाई पनि। तपाईँले जति पटक सास फेरिरहनु भएको छ नि, त्यो सास फेर्ने कोअर्डिनेसन एउटै रिदममा फेरिरहनु भएको छ, एउटै गतिमा सास फेरिरहनु भएको छ, त्यो पनि तपाईँको माइन्डले कोअर्डिनेट गर्छ। तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँ गाउन सक्नुहुन्छ, तपाईँ जे गर्न सक्नुहुन्छ, तपाईँको माइन्डले चाहिँ तपाईँको इन्स्ट्रक्ट गर्ने हो, तपाईँको माइन्डले चाहिँ तपाईँहरूलाई गाइड गर्ने हो। तपाईँको माइन्डले चाहिँ तपाईँलाई टोटल्ली गाइड गर्छ, टोटल्ली लिड गर्छ। अनि त्यस्तै गरिकन तपाईँको माइन्ड, तपाईँको दिमागले चाहिँ तपाईँले सोचेको कुराहरू, तपाईँले सोच्ने कुराहरू, तपाईँले जति कल्पना गर्नुहुन्छ त्यो तपाईँको माइन्डबाटै आउँछ। अनि तपाईँले जति कुराहरू नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ नि, तपाईँको मनबाटै सिक्नुहुन्छ, टोटल्ली मनबाटै सिक्नुहुन्छ। अनि तपाईँको माइन्डमा चाहिँ तपाईँले मेमोरी, तपाईँको बच्चापन, बालपनदेखि होइन, बच्चापन जति पनि कुराहरू याद छ नि तपाईँलाई, तपाईँले त्यही दिमागबाट नै सोच्नुहुन्छ, दिमागबाट नै बुझ्नुहुन्छ। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, के राइट हो के रङ हो, त्यो ब्रेनबाट नै आउँछ। त्यही भएर मन भनेको चाहिँ यति यति इम्पोर्टेन्ट छ। तपाईँले इमेजिन गर्ने, तपाईँले कल्पना गर्ने, तपाईँले जुन रेममा जानुहुन्छ, तपाईँको स्पिरिचुअल रेममा जाने पनि माइन्ड हो। अनि त्यस्तै गरी शरीरमा पनि हामीले माइन्ड, हाम्रो ब्रेनले त्यति नै इम्पोर्टेन्ट छ, अनि स्पिरिचुअल रेममा पनि त्यति नै इम्पोर्टेन्ट छ। अनि हाम्रो माइन्ड चाहिँ, हाम्रो माइन्ड भनेर, अनि त्यसपछि दोस्रो कोरिन्थी 4:16 पनि त्यही भन्दछ। अनि तपाईँहरूले चाहिँ अब हाम्रो मन के हो भनेर थाहा भयो। अनि हाम्रो मन, हाम्रो अब हाम्रो मन चाहिँ आउटवर्ड मेन र इनवर्ड मेन भनेर म तपाईँलाई केही सिकाउन चाहन्छु। अनि बिब्लिकली चाहिँ हामीलाई हाम्रो माइन्ड के हो त, बिब्लिकली के हो त हाम्रो माइन्ड होइन, शरीरको रूपमा ब्रेन भन्छ, ब्रेन मात्रै होइन नि त। ब्रेन भनेको शरीरको रूपमा फिजिकल रेममा हो भने हाम्रो स्पिरिचुअल रेममा चाहिँ हाम्रो माइन्ड चाहिँ के हो भनेर बाइबलले प्रष्टसँग भन्नुभएको छ। दोस्रो कोरिन्थी 4:16 यो पढ्नलाई म अनुरोध गर्दछु।
यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ।
आमेन। यहाँ चाहिँ तपाईँले प्रष्टैसँग पाउनुहुन्छ, यहाँ बाहिर मनुष्य र भित्री मनुष्य, तपाईँ चाहिँ टु फोल्डमा, तपाईँ चाहिँ दुईवटा डाइमेन्सनमा, मल्टी डाइमेन्सनमा बनिनु भएको छ। अनि तपाईँ यहाँ प्रष्टसँग लेखेको छ, तपाईँको आउटवर्ड मेन छ, अनि एउटा भनेको चाहिँ आउटवर्ड मेन भनेको चाहिँ बाहिर मनुष्यता छ। तपाईँ बाहिर मनुष्य भनेको चाहिँ हामी जुन देखिरहेको छौँ, अनि तपाईँले जुन मलाई हेर्दाखेरि, आँखाले हेर्दाखेरि देखिरहनु भएको छ, त्यो चाहिँ हाम्रो के हो, बाहिर मनुष्यता हो। अनि त्यस्तै गरी हाम्रो भित्री मनुष्यता पनि छ, इनवर्ड मेन भन्छ, आत्मिक मेन भन्छ। हाम्रो भित्री मनुष्यता भनेको चाहिँ इनवर्ड मेन हो। हाम्रो भित्री मनुष्यता के हो भने हाम्रो स्पिरिट हो। आमेन। हाम्रो आत्मा हो। हाम्रो भित्री मनुष्य भनेको चाहिँ के हो, हाम्रो आत्मा हो। हामीसँग हामी दुई डाइमेन्सनमा बनेको छौँ, टु फोल्डमा बनेको छौँ। आमेन। हाम्रो चाहिँ आउटवर्ड मेन हुनुहुन्छ, हामी चाहिँ हाम्रो चाहिँ बाहिर मनुष्यत्व हुनुहुन्छ, अनि हामी चाहिँ हाम्रो अर्को भनेको चाहिँ भित्री मनुष्यत्व हुनुहुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ एकदमै यो कुरामा एकदमै बुझ्नु जरुरी छ, एकदमै थाहा हुनु आवश्यकता छ। आमेन। अनि तपाईँको बाहिर मनुष्यता, तपाईँको ब्रेनले चाहिँ कसरी काम गर्छ त? तपाईँको बाहिर मनुष्यता भनेको चाहिँ मेनली पाँचवटा सेन्स अर्गन हुन्छ।
हालेलुया।
आमेन।
आमेन।
पाँचवटा सेन्स अर्गन, पाँचवटा ज्ञानेन्द्रियहरू हुन्छ। तपाईँको ब्रेन, बाहिरी मनुष्यता जे जे कुराहरू फङ्सन कसरी गर्छ, काम कसरी गर्छ भने पाँचवटा सेन्स बाहिरी मनुष्यत्वहरू हुन्छ।
आमेन।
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 बाहिरी अङ्ग, बाहिरी पाँचवटा, मेनली पाँचवटा अङ्गहरू हुन्छ। जस्तै हाम्रो नाक है, हाम्रो नोज, नाकले चाहिँ सुँघ्नलाई काम गर्छ। हाम्रो जिब्रोले चाहिँ हाम्रो स्वाद थाहा पाउने काम गर्छ।
हालेलुया।
त्यस्तै गरी हाम्रो कान छ, कानले चाहिँ सुन्ने काम गर्छ। अनि त्यसपछि हाम्रो छाला छ, छालाले के काम गर्छ, हाम्रो सेन्स अर्गन, तातो चिसो थाहा पाउने काम गर्छ।
गर्ने।
अनि यो पाँचवटा ज्ञानेन्द्रियहरूले नै तपाईँको ब्रेन है, तपाईँको बाहिरी मनुष्यताहरू बनेको हुन्छ। तपाईँले अहिले जति पनि स्किलहरू, जति पनि कुराहरू, ट्रेनिङहरू, जति पनि कुराहरू जुन ठाउँमा तपाईँ जानुहुन्छ अनि त्यो बाहिरी मनुष्यता भनेको यही कुराहरूबाट तपाईँको बाहिरी मनुष्यता बन्छ, तपाईँको एटिट्युड बन्छ, तपाईँको पर्सनालिटी बन्छ। आमेन। यही कुराहरूमा चाहिँ तपाईँको पर्सनल, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भनेर यही कुराहरूबाट बिल्डअप हुन्छ। अनि तपाईँले जति कुराहरू थाहा पाउनुहुन्छ वर्ल्डमा, यो संसारमा चाहिँ जति कुराहरू तपाईँमा रजिस्टर भएर बसेको छ, जति कुराहरू चाहिँ यो संसारमा तपाईँ जिउँदै गर्दाखेरि जति कुराहरू तपाईँ फेस गर्नुहुन्छ, यही सेन्स अर्गनहरूबाट तपाईँको माइन्डमा भएको रजिस्ट्रेसन भएको कुराहरूले नै तपाईँलाई अहिलेसम्म चलाइरहेको छ। आमेन। जस्तै तपाईँ बाबु नानीहरूलाई चाहिँ तपाईँ सानैबाट बोर्ड स्कुल पढाउनुहुन्छ अनि राम्रो राम्रो कलेजहरू राम्रो ठाउँमा होइन कति वर्षसम्म पढेर उस गर्नुहुन्छ। यो सबै कुराहरू, यो सबै सेन्स अर्गनहरू, सबै नलेजहरू, ज्ञान बुद्धिहरू चाहिँ यही अर्गनहरू, ज्ञानेन्द्रियहरूबाट आएको हो। अनि त्यसपछि हामीले संसारको ज्ञान बुद्धि हुनु, संसारको एजुकेसन, संसारको ज्ञान बुद्धि हुनु चाहिँ एकदमै आवश्यकता छ है, एकदमै आवश्यकता छ। यो संसारमा लिड गर्नको लागि, संसारमा हामी विजय हुनको लागि तपाईँले संसारको नलेज हुनु, संसारको एजुकेसन हुनु एकदमै आवश्यकता छ। त्यही भएर तपाईँले बाबु नानीलाई बच्चैबाट पढाउनुहुन्छ, ट्रेन गर्नुहुन्छ अनि राम्रोसँग होइन बाबु नानीलाई राम्रो पढाइ होस् भनेर तपाईँले राम्रो बोर्डिङ स्कुल पढाउनुहुन्छ, तपाईँको अवस्था जे जस्तो भए पनि होइन। अनि त्यसपछि ट्युसनहरू पढाउनुहुन्छ, किनकि त्यो बाबु नानीहरू चाहिँ एकदमै राम्रो होस् भनेर होइन राम्रो कलेजहरू पढ्नुहुन्छ। एकदमै एकदमै प्रेज हो यो चाहिँ, एकदमै राम्रो हो ज्ञान बुद्धि, संसारको नलेज हुनु, संसारको ज्ञान बुद्धि हुनु। अनि त्यस्तै गरिकन यस पृथ्वीमा हामीलाई एकदमै भिक्ट्री, विजयभन्दा विजय जीवन जिउनलाई नै अनि यति आवश्यकता छ। हाम्रो चाहिँ ब्रेनलाई ट्रेन गर्नु, हाम्रो ब्रेनलाई चाहिँ त्यो ज्ञान बुद्धिको कुराहरू सिकाउनु। हामीले जहाँबाट हाम्रो बचपनदेखि नै हामी नमरुन्जेलसम्म हामी सिक्ने प्रोसेस, हाम्रो लर्निङ प्रोसेस, हाम्रो ज्ञान बुद्धिको प्रोसेस चाहिँ चलि नै रहन्छ। आमेन।
आमेन।
अनि यो चाहिँ कन्टिन्यू प्रोसेस हो, यो चलि नै रहने प्रोसेस हो।
Yes.
त्यस्तै गरिकन तपाईँ यो संसारमा हुँदाखेरि तपाईँलाई जति आवश्यकता छ त्योभन्दा पनि लाखौँ गुणा, त्योभन्दा पनि मिलियन टाइम चाहिँ तपाईँको भित्री मनुष्यतालाई टिचिङ, भित्री मनुष्यतालाई ज्ञान बुद्धिको कुराहरू अझै त्योभन्दा इम्पोर्टेन्ट छ। आमेन।
Amen. Amen.
हामी चाहिँ परमेश्वरको राज्यमा छौँ। परमेश्वरले हामीलाई चुज गर्नुभएको छ। अनि हामी चाहिँ त्यही भएर हामी चाहिँ हाम्रो भित्री मनुष्यता पनि हुनुहुन्छ। हाम्रै बाहिर मनुष्यतालाई हामीले जति इफोर्ट लाएर, जति हामीले कोसिस गरेर हामी जति राम्रो बन्न खोज्छौँ अनि त्यो चाहिँ एकदमै राम्रो हो, एकदमै राम्रो हो। त्यो चाहिँ तपाईँलाई एकदमै म त्यसलाई प्रेज गर्छु। अनि त्योभन्दा अझै बढी चाहिँ तपाईँको आत्मिक मनुष्यतालाई, आत्मालाई पनि त्योभन्दा बढी चाहिँ तपाईँले अझै टिचिङ गर्नु, अझै तपाईँको त्यो भित्री मनुष्यतालाई चाहिँ ज्ञान बुद्धिको कुराहरूमा सबै भित्री मनुष्यतालाई चाहिँ सेन्सिटिभ बनाउनु होइन, वेल ट्रेन बनाउनु, एकदमै स्किलफुल बनाउनु चाहिँ हाम्रो कर्तव्य हो। आमेन। हामीसँग डिसिजन हुन्छ नि त, हामीसँग डिसिजन हुन्छ। तपाईँ चाहिँ संसारमा हुँदै गर्दाखेरि तपाईँ चाहिँ आफ्नो माइन्डलाई चाहिँ तपाईँ कस्तो पर्सन बनाउने भनेर तपाईँसँग डिसिजन हुन्छ नि त, होइन? तपाईँ चाहिँ यो बाबु नानीलाई बचपनको बाबु नानीलाई राम्रो कलेजमा पढाउनु भयो, तिमी चाहिँ डक्टर बन्नुपर्छ, तिमी चाहिँ इन्जिनियर बन्नुपर्छ, तिमी चाहिँ पाइलट बन्नुपर्छ, तिमी चाहिँ होइन तिमी चाहिँ लयर बन्नुपर्छ भनेर तपाईँले बचपनदेखि नै वेल ट्रेन गर्नुभयो, राम्रो एजुकेसन दिनुभयो भने त्यो बच्चा, त्यो बाबु नानी भविष्यमा गएर राम्रो मान्छे बन्छ, वेल ट्रेन मान्छे बन्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्छ, यो संसारमा राम्रो राम्रो पोस्टमा जान्छ। आमेन। अनि त्यस्तै गरी जसरी त्यो बच्चा ट्रेन भयो, जसरी त्यो बच्चा सेन्सिटिभ भयो, त्यस्तै गरिकन हाम्रो मनुष्यतालाई, हाम्रो इनर म्यानलाई नै हामीले त्यति नै सेन्सिटिभ बनायो भने, इनर म्यानलाई त्यति नै वेल ट्रेन बनायो भने इनर म्यान चाहिँ यति लिमिटलेस हुनुहुन्छ, यति यति बाउन्ड्रीलेस हुनुहुन्छ। इनर म्यान चाहिँ तपाईँले जब इनर म्यानलाई चाहिँ तपाईँले वेल ट्रेन बनाउनुहुन्छ अनि इनर म्यानले चाहिँ तपाईँलाई यति पावरफुल बनाउनुहुन्छ, यति वेल ट्रेन बनाउनुहुन्छ कि तपाईँ संसारमा मात्रै होइन कि तपाईँ चाहिँ तपाईँ चाहिँ यति महान लेभलमा पुग्नुहुन्छ, यति ग्लोरीमा पुग्नुहुन्छ, तपाईँ चाहिँ यो संसारको माइन्डले भन्दा पनि तपाईँलाई मिलियन ट्रिलियन टाइम चाहिँ तपाईँको एउटा ग्लोरीबाट अर्को ग्लोरीमा तपाईँले चाहेको जस्तो, तपाईँले जस्तो चाहनुहुन्छ त्योभन्दा हायर लेभलमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ। आमेन, आमेन। त्यही भएर चाहिँ हाम्रो इनर म्यान भनेको चाहिँ हाम्रो आत्मा भनेको चाहिँ एकदमै जरुरी कुरा हो।
Yes, Amen. Hallelujah. Amen.
अनि त्यस्तै गरिकन यहाँ हिब्रू 11:3 मा के लेखेको छ भने, हिब्रू 11:3 विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
Yes. Yes, Amen.
आमेन।
Amen.
जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेपछि चाहिँ हाम्रो इनर म्यान चाहिँ तपाईँले देख्नु हुँदैन, होइन?
Hallelujah. Yes, Amen.
जति पनि देख्नु भएको छ हाम्रो यो आउटवर्ड म्यान मात्रै देख्नु भएको छ, तर हाम्रो Inner man चाहिँ तपाईँले देख्नु हुँदैन।
Yes, hallelujah. Hallelujah.
तर हामी बाई फेथ विश्वासद्वारा हामी चाहिँ सबै कुराहरू बिलिभ गर्छौँ। आमेन।
Amen.
अनि त्यही भएर हाम्रो इनर म्यान नदेखिए पनि हाम्रो नदेखिने कुराबाट चाहिँ देखिने कुरा बन्छ।
Amen.
आमेन। अनि त्यस्तै गरिकन हाम्रो इनर म्यान चाहिँ हामी भित्र रहनुभएको मान्छे चाहिँ तपाईँले नदेख्नु होला, तर उहाँलाई हामीले ट्रेन गर्यो भने उहाँले हामीलाई, उहाँलाई पर्फेक्ट, उहाँलाई पावरफुल बन्यो भने चाहिँ हाम्रो यो बाहिरी देखिने मनुष्य पनि एकदमै पावरफुल बन्छ।
Amen.
आमेन।
Amen.
यो वचनले त्यही भन्दछ। अनि त्यस्तै गरिकन हिब्रू 4:11, हिब्रू 4:12 के भन्दछ भने, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ।
Amen. Yes, Amen. Yes, Amen.
यसले प्राण, आत्मा, त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
Yes. Yes.
आमेन।
Amen.
अनि हिब्रू 4:12 पनि प्रष्टैसँग लेखेको छ। तपाईँको यसले चाहिँ के प्रश्न लेखेको छ भने तपाईँको यो फिजिकल, तपाईँको फिजिकल म्यान र इनर म्यानलाई चाहिँ यसले समेटेको छ। फिजिकल म्यान भनेको चाहिँ हार्ट जोड्ने भनेको तपाईँले देख्ने कुरा हो नि त, होइन? फिजिकल वचनले चाहिँ दुइटैमा काम गर्छ, दुइटै डाइमेन्सनमा काम गर्छ।
Amen.
तपाईँको फिजिकल डाइमेन्सन, तपाईँको देखिने मनुष्यमा पनि काम गर्छ। देखिने मनुष्य भनेको तपाईँको जति पनि शिरदेखि पैतालासम्म सबै कुराहरूमा वचनले काम गर्छ। आमेन। अनि त्यस्तै गरिकन तपाईँको प्राण र आत्मा, प्राण र आत्मा भनेको तपाईँको आँखाले देख्नु हुँदैन, यो मनको आँखाले देख्नु हुँदैन, यो शरीरको आँखाले देख्नु हुँदैन, तर वचनले प्राण र आत्मामा पनि के गर्छ?
Amen. काम गर्छ।
काम गर्छ। त्यही भएर परमेश्वरको वचन चाहिँ एकदमै प्रष्ट छ, परमेश्वरको वचन चाहिँ एकदमै क्लियर छ।
Amen.
आमेन। त्यही भएर हामीसँग चाहिँ बाहिरी मनुष्यत्व पनि हुनुहुन्छ, हामीसँग चाहिँ भित्री मनुष्यत्व पनि हुनुहुन्छ।
Amen.
त्यही भएर परमेश्वरको वचनले चाहिँ दुइटै मनुष्यत्वमा, परमेश्वरको वचनले चाहिँ दुइटै मनुष्यत्वमा काम गर्नुहुन्छ।
Amen.
आमेन। अनि त्यही भएर चाहिँ हामी चाहिँ टोटल्ली आज चाहिँ हामी टोटल्ली मनको बारेमा हेर्नेछौँ, टोटल्ली हामी चाहिँ इनर म्यानको बारेमा हेर्नेछौँ है। हामी शरीरको मन, शरीरको मनुष्यत्व तपाईँ धेरै ठाउँबाट तपाईँ जति जब गर्दै हुनुहुन्छ, जति काम गर्दै हुनुहुन्छ, पढ्दै गर्दै हुनुहुन्छ, धेरै सिक्नु भएको छ, होइन?
Amen.
अनि त्यस्तै गरी हाम्रो इनर म्यानलाई पनि हामीले एकदमै स्किल बनाउनु, इनर म्यानलाई पनि ट्रेन बनाउनु चाहिँ हाम्रो भित्री मनुष्यतालाई चाहिँ शिक्षा दिनु, भित्री मनुष्यतालाई चाहिँ भित्री मनुष्यतालाई सेन्सिटिभ बनाउनु हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ एकदमै जरुरी छ यो टिचिङ चाहिँ। अनि त्यही भएर चाहिँ तपाईँ जति आजको समय चाहिँ नो म्याटर कुन फेजमा हुनुहुन्छ, कुन घडीमा हुनुहुन्छ, यो पछि तपाईँहरू कुन तपाईँहरूको चाहिँ कामहरू होला, जिम्मेवारी होला, तर पनि त्यो कुराहरूलाई साइडमा लगाएर आज तपाईँ चाहिँ जति बस्नुहुन्छ, 1 घन्टा 2 घन्टा होइन, जति बस्नुहुन्छ टोटल्ली फोकस गर्नुभयो भने आज चाहिँ टोटल्ली चेन्ज हुन्छ। भित्री मनुष्य त चाहिँ यति सेन्सिटिभ हुनुहुन्छ, तपाईँ चाहिँ आज आफू मात्रै कन्भर्ट हुने होइन, तपाईँ चाहिँ तपाईँको परिवार, तपाईँको फ्यामिली, तपाईँको पुस्तौ पुस्ता चेन्जेस हुन्छ। आमेन। आज चाहिँ तपाईँ के आठवट गर्नुपर्छ भने तपाईँ जतिजना यहाँ हुनुहुन्छ, तपाईँ यो टिचिङहरू, तपाईँको यो ज्ञान बुद्धि पवित्र आत्मासँग त्यही शिक्षा गर्नुहोस्। पवित्र आत्मा यो ज्ञान मलाई तपाईँले दिनुभएको होस्, अनि म मात्रै होइन, म मेरो परिवारलाई, म साथीभाइहरूलाई, म मेरो आफन्तहरूलाई पनि यो शिक्षा दिन सकौँ। अनि तपाईँ यो शिक्षा हासिल गरेर तपाईँको जिम्मेवारी हुन्छ, तपाईँको साथीलाई, तपाईँको आफन्तहरूलाई पनि तपाईँले यो शिक्षामा डोराउनुहोस्। आमेन। किनकि यो एकदमै जरुरी कुरा हो। अनि हामी चाहिँ तपाईँको माइन्ड अनि हामी चाहिँ टोटली आज भित्री मनुष्यत्वको बारेमा हेर्नेछौँ। अनि तपाईँको माइन्डमा चाहिँ दुईटा, तपाईँको माइन्डमा चाहिँ दुईटा थट हुन्छ। तपाईँको भित्री मनमा पनि दुईटा थटहरू हुनसक्छ। सबै कुराहरू राइट हुन्छ, भित्री मनुष्यत्वमा पनि राम्रो हुन्छ भन्ने लाग्न सक्छ, तर भित्री मनुष्यत्वमा पनि दुईटा कुराहरू हुन्छ। एउटा ब्याड थिङ हुन्छ, एउटा गुड थिङ हुन्छ है। असल कुरा पनि हुन्छ, खराब कुराहरू पनि हुन्छ। अनि यो प्रष्टसँग बाइबलको वचनले भन्दछ, मत्ती 15:16देखि 20 पढ्नलाई अनुरोध गर्दछु। मत्ती 15:16देखि 20सम्म।
हालेलुया। यहाँ यसरी लेखेको छ, उहाँले भन्नुभयो कि तिमीहरू पनि अझै अबुझ छौ? के तिमीहरूलाई थाहा छैन जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ? तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मानिसलाई अशुद्ध पार्छन्, तर हात नधोई खानेले उसलाई अशुद्ध पार्दैन। आमेन।
आमेन। मत्ती 15को यो वचनमा के स्पष्ट लेखिएको छ भने हाम्रो हृदय चाहिँ जस्तो छ, हाम्रो भित्री हृदय जस्तो छ, हामी त्यस्तै बनिन्छौँ।
हालेलुया। यस।
आमेन। त्यही भएर हामी चाहिँ यो भित्री हृदयमा अशुद्ध कुराहरू छ भने, इम्प्योर थिङहरू, अशुद्ध कुराहरू छ भने तपाईँहरूको बाहिरी मनुष्यता पनि इम्प्योर हुन्छ, अशुद्ध हुन्छ।
हालेलुया।
त्यही भएर यहाँ प्रष्टसँग लेखेको छ, हाम्रो हृदय चाहिँ शुद्ध हुनु, हाम्रो भित्री मनुष्यता चाहिँ शुद्ध हुनु एकदमै अति अति आवश्यक छ।
Amen. Yes.
आमेन।
Amen. Amen.
त्यही भएर तपाईँले चाहिँ आज भित्री मनुष्यता चाहिँ खराब गर्ने कि असल गर्ने त्यो तपाईँको हातमा हुन्छ।
Yes.
अनि त्यस्तै गरिकन हामी लूका 24:38 के लेखेको छ भने, लूका 24:38, लूका 24:38मा, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूको हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरो हात र मेरो पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ, मेरो त छन्।
Hallelujah. Yes. Yes. Hallelujah.
अनि यो चाहिँ लूका 24:38मा के भएको छ भने, जब येशू ख्रीष्ट चाहिँ सबै कुराहरू सकेर क्रुसिफिकेसन भइसक्नुभयो, मरिसक्नुभयो, अनि त्यसपछि चेलाहरू चाहिँ उनीहरू भेला भएर ढोका बन्द गरेर उनीहरू चाहिँ एक भित्र चाहिँ एकदमै डराइरहेका छन्। उनीहरू चाहिँ भित्र बसेर अनि प्रार्थना गरिरहेका छन्। भित्र बसेर उनीहरू चाहिँ एक आपसमा के गर्ने भनेर उनीहरू भेला भइरहेका छन्। त्यतिकैमा चाहिँ को आउनुभयो? येशू ख्रीष्ट आउनुभयो। उनीहरूको बिचमा चाहिँ त्यो ढोका बन्द ढोकाभित्र, बन्द ढोकामा पनि को आउनुभयो? येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट आउँदाखेरि उनीहरू के भए? उनीहरू के भए? उनीहरू विचलित भए। आमेन। उनीहरू चाहिँ फियर, उनीहरूमा चाहिँ डर आयो, उनीहरूमा चाहिँ शङ्का उत्पन्न भयो, डाउट उत्पन्न भयो, डाउट उत्पन्न भयो। त्यही भएर चाहिँ यो फियर अनि यो डर, यो भय भन्ने कुरा चाहिँ कहाँबाट आउँछ? हृदयबाट आउँछ। आमेन। उनीहरूमा डर किन आयो त? उनीहरूमा डर किन आयो भने ढोका बन्द छ, अनि त्यसपछि सबै ढोका बन्द हुँदाखेरि पनि येशू ख्रीष्टको इमेज उनीहरूले देखेका छन्। उनीहरूमा डर किन उत्पन्न भयो भने उनीहरूले प्रेत देखे, उनीहरू प्रेत हो कि भनेर, भूत प्रेत हो कि भनेर उनीहरू डराए। आमेन। भूत प्रेत भनेको चाहिँ हामीले यो कुरा चाहिँ प्रष्ट बुझ्नुपर्छ कि प्रेत भनेको चाहिँ हाम्रो यो भित्री हृदयमा हुन्छ, भित्री माइन्डमा हुन्छ। उनीहरू चाहिँ त्यतिखेर त यो तपाईँलाई प्रष्ट पार्न चाहन्छु, हामीमा जति कुराहरू हुन्छ, फियर, डरहरू हुन्छ नि, हामीमा पहिल्यै प्रकारको इन्फर्मेसन हुन्छ, रजिस्ट्रेसन हुन्छ, हामीमा पहिलाको इभेन्टहरू हुन्छ, घटनाहरू हुन्छ, अनि त्यही कुराहरूले रिलेट गरेर त्यही कुराहरू चाहिँ हामीमा आएर त्यही कुराहरूले फियर हुने हो। कतिजनालाई भूतदेखि डर लाग्छ। तपाईँले भूत देख्नु भएको छ? देख्नु भएको छैन नि। त्यो भूतदेखि किन डर लाग्छ? किनकि तपाईँमा भूत भूत सम्बन्धी सानोमा बच्चामा हुँदाखेरि भूत सम्बन्धी डरलाग्दो इन्फर्मेसनहरू, डरलाग्दो कुराहरू चाहिँ तपाईँले रजिस्ट्रेसन गरेको छन्। तपाईँलाई डरलाग्दो कुराहरू चाहिँ तपाईँको माइन्डमा हालिदिएको छन्, त्यही भएर तपाईँलाई भूतदेखि डर लाग्छ। तपाईँ आँधेरोमा राति हिँड्दै गर्दाखेरि किस्कनीदेखि डर लाग्छ, किस्कनी आउँछ भनेर डर, किस्कनी यहाँ दिनु न। तपाईँ चाहिँ राति हिँड्दै गर्दाखेरि चाहिँ किचकनी देखेर डर लाग्छ, भूतप्रेत देखेर डर लाग्छ। तपाईँले देख्नुहुन्छ, तपाईँको शरीरको आँखाले देख्नुहुन्छ, कहिले पनि देख्नु भएको छैन, तर पनि तपाईँलाई डर लाग्छ। किन? त्यो बच्चापनमा हालेको इन्फर्मेसनदेखि। अनि उनीहरूलाई चाहिँ, उनीहरू यो चेलाहरूले पनि, चेलाहरू पनि विचलित भएको छन्, डराएको छन्, किनकि उनीहरूको माइन्डमा चाहिँ प्रेतप्रति, उनीहरूको माइन्डमा चाहिँ एउटा डर उत्पन्न भएको छ, भूत प्रेतदेखि एउटा डर उत्पन्न भएको छ। त्यस्तै गरिकन यहाँ येशू ख्रीष्ट, अब येशू ख्रीष्टले के भन्नुभएको छ भने, तिमीहरू विचलित हुन्छौ र तिमीहरूको हृदय किन शङ्का उत्पन्न हुन्छ? मेरो हात र मेरो पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ, मेरो त छन्। आमेन। येशू ख्रीष्टले प्रष्टैसँग उनीहरूलाई चाहिँ कन्फर्म गर्नुभएको छ, तिमीहरू किन डराउँछौ, तिमीहरू किन भयभीत हुन्छौ? प्रेत हो भने त प्रेतको चाहिँ न हाड हुन्छ न मासु हुन्छ, हेर मेरो त हाड छ मासु छ, तिमीहरू डराउनु पर्दैन भनेर यति राम्रोसँग जिजसले ट्रिट गर्नुभएको छ, यति राम्रोसँग काउन्सिल गर्नुभएको छ। अनि त्यस्तै गरिकन लुका 24:38 हेर्न सक्छौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूको हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरो हात र मेरो पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ, मेरो त छन्। तर खुसीले पत्यार गर्न नसकी तिनीहरू छक्क पर्दा उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूसित यहाँ केही कुरा खानेकुरा छन्? तिनीहरूले पकाएको माछाको एक टुक्रा उहाँलाई दिए, अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुन्ने खानुभयो। आमेन। यहाँ चाहिँ जिजसले राम्रोसँग ट्रिट गर्नुभएको छ येशू ख्रीष्टले चाहिँ। अनि चेलाहरू डराइरहँदाखेरि चाहिँ येशूले के गर्नुभएको छ भने, फियर not, तिमीहरू चाहिँ नडराऊ, तिमीहरू चाहिँ नडराऊ, किनकि तिमीहरू चाहिँ नडराऊ। येशू ख्रीष्टले राम्रोसँग ट्रिट गर्नुभएको छ। उनीहरू चेलाहरू चाहिँ डराइसकेका छन्। चेलाहरूमा डर किन उत्पन्न भयो? उनीहरूको प्रेतप्रतिको खराब इन्फर्मेसनले गर्दा, खराब ज्ञानले गर्दाखेरि चाहिँ त्यो डर उत्पन्न भयो। अनि चेलाहरूले के भनेको छन्? अनि येशू ख्रीष्टले प्रुभ गर्नुभएको छ, त्यो डरलाई चाहिँ मेटाउनको लागि जुन माइन्डमा उनीहरूको हृदयमा डर थियो, त्यो हृदयमा भएको डरलाई चाहिँ मेटाउनको लागि येशू ख्रीष्टले के गर्नुभएको छ? आफ्नो हात अनि आफ्नो छालाहरू, अनि म चाहिँ मेरो चाहिँ हात अनि छालाहरू छन्। अनि त्यस्तै गरिकन येशूले अझै अर्को प्रुफ के गर्नुभएको छ भने, तिमीहरूसँग केही खानेकुराहरू छ भने ल्याऊ, म खान्छु भनेर अनि भन्नुभएको छ। अनि चेलाहरूले पनि एउटा माछाको टुक्रा दिनुभएको छ। अनि येशू ख्रीष्टले त्यो माछाको टुक्रा खानुभएको छ। अनि चेलाहरू के भएका छन्? अनि उनीहरू चाहिँ रमाएका छन्, हाम्रो गुरु हुनुहुन्छ, हाम्रो परमेश्वरको हुनुहुँदो रहेछ त, हाम्रो येशू ख्रीष्ट हाम्रो शिक्षकको हुनुहुँदो रहेछ भनेर उनीहरू चाहिँ भय, उनीहरूमा चाहिँ डर चाहिँ हटेको छ। आमेन। यहाँ चाहिँ येशू ख्रीष्टले कस्तोसँग चाहिँ ट्रिट गर्नुभएको छ। आमेन। अनि यो येशू ख्रीष्टले जब यो गर्नु हुँदैन, अनि त्यसपछि चेलाहरू चाहिँ त्यो बन्द ढोकाभित्र चाहिँ अनि येशू ख्रीष्टले यो नगर्नु भएको चाहिँ उनीहरू मर्थ्यो होला, उनीहरू चाहिँ मर्थ्यो होला। अनि चाहिँ न्युज के छापिन्थ्यो, चेलाहरू चाहिँ मरे, के भएर मरे भन्दाखेरि चाहिँ भूतप्रेतदेखि डराएर मरे भनेर चाहिँ छापिन्थ्यो होला होइन। तर येशूले राम्रो ट्रिट गर्नुभएको छ। येशूले चाहिँ त्यो फियरलाई चाहिँ हटाउनु भएको छ। त्यही भएर चाहिँ गड भनेको सबैभन्दा महान हुनुहुन्छ क्या।
Yes, amen. Yes, amen.
तपाईँ चाहिँ गड भनेको चाहिँ माइन्डमा पनि कति यति वन्डरफुल हुनुहुन्छ, यति जिजसले चाहिँ राम्रोसँग ट्रिट गर्नुभएको छ।
Hallelujah. Yes, amen. Yes, amen. Amen.
त्यस्तै गरिकन गडले चाहिँ त्यो चेलाहरूको जसरी फियर हटाउनु भएको छ, जसरी डर हटाउनु भएको छ, आजको मेरो उद्देश्य पनि त्यही हो।
Hallelujah. Yes, amen. Yes. Hallelujah.
तपाईँको माइन्डमा तपाईँको आजभन्दा पहिला चाहिँ जति नेगेटिभ कुराहरू छ, जति कुराहरू, जति तपाईँलाई डरको आत्मा दिने, डरको तपाईँ जे देखेर डराउनुहुन्छ, तपाईँको यो पुरानो कुराहरू चाहिँ सबै कुराहरू बिति गएको छ। तपाईँले चाहिँ फियरलेस जीवन, तपाईँलाई चाहिँ एकदमै भिक्टर जीवन, विजयभन्दा विजयको जीवन चाहिँ जिउनको लागि आजको मेन टार्गेट त्यही नै हो।
Wow, yes, amen. Yes, amen.
अनि त्यही भएर चाहिँ आज तपाईँको माइन्डलाई ट्रिट गर्नलाई, तपाईँको भित्री मनुष्यतालाई चाहिँ फियरलेस, तपाईँको भित्री मनुष्यतालाई रिन्यू गर्ने कुराहरूलाई चाहिँ म लिएर आएको छु।
Yes, amen.
अनि मत्ती हामी वचनहरू हेर्नेछौँ। हितोपदेश 4:23 मा,
Hallelujah.
हितोपदेश 4:23 मा सबै कुराहरूभन्दा आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो माइन्डलाई, हाम्रो हृदयलाई के गर्नुपर्छ?
Amen.
सुरक्षित राख्नुपर्छ।
सुरक्षित राख्नुपर्छ।
गड हाम्रो यो चाहिँ हितोपदेश 4:23 भनेको चाहिँ सोलोमन जुन भनेको विस्डम, जोसँग चाहिँ यति रिचेस्ट मेन इभर भन्छ, उहाँ चाहिँ यो अहिलेसम्मकै यति अति धनी व्यक्ति हुनुहुन्छ पृथ्वीमा नै।
Wow, hallelujah.
अनि त्यसपछि उहाँ ज्ञान बुद्धिले भरिपूर्ण व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ सबै कुराहरू उहाँसँग फिजिकल रूपमा उहाँ सबै कुराहरू थियो, उहाँसँग किङली कुराहरू, उहाँ चाहिँ राजकीय कुराहरू सबै कुराहरू थियो।
Yes.
तर पनि उहाँले सबै कुराहरू भन्दा पनि आफ्नो हृदयलाई के राख?
सुरक्षित राख।
सुरक्षित राख भन्नुभएको छ। आमेन।
Amen.
अनि उहाँसँग यो रेभेलेसन थियो, उहाँसँग यो कुराहरू थियो। त्यही भएर हाम्रो शरीर कुन लेभलमा छ, कस्तो अवस्थामा छ, नो म्याटर कुन फेजमा छ, त्यसले कुनै वास्ता गर्दैन। तर हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्यौँ भने हामी सबै कुराहरू गर्न सक्छौँ। आमेन।
Amen.
अनि उत्पत्ति 2:15 मा पनि यही लेखेको छ। उत्पत्ति 2:15 मा के लेखेको छ भने, परमप्रभु परमेश्वरले मानिसलाई आदमको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
Yes, amen. Yes.
आमेन।
Hallelujah.
उत्पत्ति 2:15 मा चाहिँ मानिसलाई आदमको बगैँचामा गोडमेल गर्न, हेरचाह गर्न किन लानुभयो त?
Amen.
किनकि हेरचाह गर्नुको उद्देश्य भनेको चाहिँ सुरक्षा दिनुको उद्देश्य के हो? सुरक्षा दिनु भनेको चाहिँ इनिमी छ नि त, होइन? दुश्मनहरू छ नि त, दुश्मनहरू छ, त्यही भएर सुरक्षा चाहियो। आज गार्डहरू, आज सुरक्षाकर्मीहरू, देशमा सुरक्षाकर्मीहरू किन हुन्छन् त? किनकि इनिमीहरू छ नि त, भ्रष्ट कुराहरू छ। अनि त्यो कुराहरूलाई, भ्रष्ट कुराहरूलाई, नराम्रो कुराहरू हुनबाट जोगाउनलाई चाहिँ हामीलाई चाहिँ सुरक्षाको खाँचो छ। आमेन। त्यस्तै गरेर फिलिपी, के अरे, त्यस्तै गरेर उत्पत्ति 2:15 मा गडले पनि मानिसहरूलाई त्यो आदमको बगैँचालाई सुरक्षा राख भन्नुभएको छ। त्यस्तै गरिकन हितोपदेश 4:23 मा पनि सबै कुराहरूको मूल चाहिँ हृदय हो। त्यही भएर हृदयलाई चाहिँ के राख?
Yes.
सुरक्षा राख।
सुरक्षित राख।
किनकि सुरक्षा राख भन्नुको मतलब त यसलाई डिस्ट्रोय गर्ने कुराहरू पनि छ नि त, होइन? यसलाई तपाईँको हृदयलाई चाहिँ एकदमै हार्म गर्ने, तपाईँको हृदयहरूलाई चाहिँ डिस्ट्रोय गर्ने इनिमीहरू, दुष्ट कुराहरू पनि छ नि त, धेरै कुराहरू। त्यही भएर तपाईँले चाहिँ त्यो दुष्ट कुराहरूलाई, तपाईँ दुष्ट कुराहरूको निम्ति चाहिँ तपाईँको हृदयलाई के राख्नुपर्छ?
सुरक्षित राख्नुपर्छ।
सुरक्षित राख्नुपर्छ। आमेन।
आमेन।
त्यही भएर चाहिँ हाम्रो माइन्डलाई चाहिँ सुरक्षा राख्न एकदमै इम्पोर्टेन्ट छ, एकदमै जरुरी छ। अनि त्यही भएर चाहिँ हामी आज हाम्रो माइन्डलाई चाहिँ कसरी सुरक्षा राख्ने, हाम्रो माइन्ड चाहिँ हामी टोटल्ली माइन्डको बारेमा हेरिरहेका छौँ।
आमेन।
अनि त्यस्तै गरिकन हामी चाहिँ के गर्नुपर्छ त? अनि हामी चाहिँ सुरक्षित राख्नको लागि, हामी चाहिँ हाम्रो हृदय सुरक्षित राख्नको लागि हामीले के गर्नुपर्छ त? फिलिपी 4:8 मा हामी पढ्नेछौँ।
हालेलुया। फिलिप्पी 4:8।
फिलिपी 4:8 मा पढिदिनलाई अनुरोध गर्दछु।
अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। आमेन।
आमेन, आमेन। के कुरा अक्युपाइड गर्नुपर्ने छ?
जे कुराहरू चाहिँ योग्य छ, जे कुराहरू चाहिँ सत्य छ, ट्रुथ छ, जे कुराहरू योग्य छ, जे कुराहरू चाहिँ शुद्ध छ, त्यो कुराहरू चाहिँ हाम्रो माइन्डमा, हाम्रो हृदयमा चाहिँ अक्युपाइड गर्नुपर्छ।
सत्य छ। आमेन। शुद्ध। यस।
आमेन।
आमेन।
हाम्रो हृदयहरूमा चाहिँ राख्नुपर्छ।
राख्नुपर्छ। यस।
हाम्रो हृदय चाहिँ यो कुराहरू चाहिँ हामी राख्नुपर्छ हाम्रो हृदयको निम्ति चाहिँ।
प्रेम। आमेन। आमेन।
अनि त्यस्तै गरी दोस्रो कोरिन्थी 5:17 के लेखेको छ?
हालेलुया, हालेलुया, हालेलुया। अनि
दोस्रो कोरिन्थी 5:17
यहाँ यसरी लेखेको छ, पढिदिनु।
हुन्छ, म पढ्नेछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन।
आमेन। आमेन।
त्यही भएर चाहिँ हामी चाहिँ सबै कुराहरू चाहिँ हामी नयाँ आएको छ, नयाँ भएको छ। त्यही भएर चाहिँ हामी चाहिँ हाम्रो हृदयलाई चाहिँ अब के गर्नु पर्यो? हाम्रो माइन्डमा, हाम्रो हृदयमा ब्याड थिङहरू, हाम्रो हृदयमा भएको डरको आत्माहरू, हाम्रो हृदयमा भएको खराब विचारहरू, कुसोचहरू, कुविचारहरू, हाम्रो माइन्डमा भएको खराब इभेन्टहरू। कतिजना बचपनमा तपाईँहरूको एउटा इभेन्ट हुन्छ, योभन्दा पहिला चाहिँ एउटा घटनाहरू हुन्छ, तपाईँलाई मान्छेले त्यसले जज गरिरहेको हुन्छ होइन? तपाईँ चाहिँ टोटल्ली रिन्यू भइसकेको हुन्छ, तर मान्छेले केले जज गर्छ? तपाईँको पास्ट कुराहरूले, पास्ट इभेन्टले, पास्ट कुराहरूले जज गर्छ। तर कतिजना त्यही फेजमा हुनुहुन्छ तपाईँहरू हो। अब पास्ट पहिला पुरानो अवस्थामा ज्ञानको कमीले, विवेकको कमीले गडमा आउनुभन्दा पहिला तपाईँले नराम्रो कुराहरू गर्नुभयो होला, तपाईँले नबुझिकन होइन, तपाईँले धेरै कुराहरू गर्नुभयो होला, अश्लील कुराहरू पनि गर्नुभयो होला, कति ट्रमा होला बचपनमा तपाईँहरूको प्रिय मान्छेहरू बित्नुभयो होला, तपाईँहरू एकदमै डिप्रेसनमा जानुभएको होला, एन्जाइटीमा जानुभएको होला, तपाईँहरू चाहिँ पुरै डरको आत्मा, फियरको आत्मा भएर जिउँदै गर्दाखेरि पनि तपाईँहरूको अहिलेसम्म त्यो फेजहरू होला। तर पनि तपाईँको परमेश्वरको जीवित वचनले के भन्नुहुन्छ? सबै कुराहरू नयाँ भइसकेको छ।
आमेन।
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 सबै कुराहरू नयाँ भइसकेको छ।
यस। आमेन।
त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हृदयलाई चाहिँ केले भर्नु पर्यो?
नयाँ भइसकेको छ, पुरानो बितिसकेको नयाँ कुराले, शुद्ध कुराले।
शुद्ध कुराले भर्नु पर्यो, नयाँ कुराले भर्नु पर्यो।
आमेन। आमेन।
नयाँ कुराले, परमेश्वरको वचनले, नयाँ कुराले, जे कुरा साँचो छ, जे कुरा योग्य छ, जे कुरा ग्रहणयोग्य छ, त्यो कुराहरूले चाहिँ तपाईँको हृदय भर्नु पर्यो।
यस। प्रेमले, कृपाले। आमेन। आमेन।
आमेन।
आमेन।
यो कुरा गरिरहँदाखेरि आज मान्छेले तपाईँलाई जज गर्न सक्छ, पास्ट कुराहरूले जज गर्न सक्छ, तर नो म्याटर, तर तपाईँको रिलेसन चाहिँ गडमा हुने हो। तपाईँ आजको दिनदेखि चाहिँ तपाईँ डिसाइड गर्नुहोस्, अहिलेसम्म जे भयो लर्ड, जे भयो, म चाहिँ तपाईँमा आज टोटल्ली रिन्यू भएको छु। तपाईँको वचनले, तपाईँको वचनले, तपाईँको वर्डले, तपाईँको साँचो, तपाईँको सत्य वचनले चाहिँ म रिन्यू भएको छु। अब उपरान्त म चाहिँ बचपनको ट्रमा, बचपनको फियरहरू, बचपनको सोच, नराम्रो मान्छेले भनेको विचारहरू, कुविचारहरू, कुसोचहरू, बचपनमा मेरो जीवनमा घटेको अश्लील थोकहरू, अश्लील इभेन्टहरू, जसले चाहिँ मलाई एट्याक गर्ने छैन, जसले मलाई चाहिँ हार्म गर्ने छैन, कुनै पनि शैतानले मेरो विरुद्धमा रचेको योजनाहरू चाहिँ, खराब योजनाहरू चाहिँ अब मेरो हृदयमा एट्याक गर्ने छैन।
आमेन। आमेन। Yes.
म चाहिँ टोटल्ली रिन्यू भइरहेको छु, म चाहिँ टोटल्ली ट्रान्सफर्म भइरहेको छु। परमेश्वरको वचन चाहिँ मेरो हृदयमा राख्छु भनेर तपाईँको आज यो Decide गर्नुहोस्।
Amen. Amen. Yes.
आमेन।
Amen. I decide it. Amen.
अनि अब परमेश्वरको वचनले चाहिँ के भन्छ भने, Use your mind right.
Hallelujah. Hallelujah.
तपाईँको माइन्ड चाहिँ, तपाईँको मन चाहिँ राइट डिरेक्सनमा लाउनुपर्छ।
Yes. Amen.
आमेन।
Yes.
अब राइट Direction, अब तपाईँले अठोट गर्नुभयो, तपाईँले ग्रहण गर्नुभयो, तपाईँले डिसाइड गर्नुभयो अब म चाहिँ रिन्यू हुन्छु भनेर।
Amen.
अब तपाईँको रिन्यू माइन्ड भएर तपाईँले चाहिँ कसरी तपाईँको माइन्डले चाहिँ कसरी डिरेक्सन दिनेछ, अब तपाईँको Mind चाहिँ केले अक्युपाइड गर्ने, केले भरिपूर्ण गर्ने भनेर चाहिँ यहाँ प्रष्टसँग अब हामी हेर्नेछौँ।
Amen.
यशायाह 26:3
Hallelujah. Yes.
यशायाह 26:3 हामी पढ्नेछौँ। पढिदिनलाई अनुरोध गर्नेछु।
जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ।
आमेन, आमेन।
आमेन।
यशायाह 26:3 प्रष्टसँग लेखेको छ। अनि गडले चाहिँ हामी चाहिँ हाम्रो मन केमा लाउनु पर्यो? हाम्रो मन केमा आडिएको छ? परमेश्वरमा आडिएको छ, होइन?
जसको मन तपाईँमा आडिएको छ भनेको हाम्रो मन चाहिँ कसमा आडिएको छ? येशूमा आडिएको छ। हाम्रो मन चाहिँ हाम्रो पितामा आडिएको छ।
यस, आमेन। हाम्रो मन येशूमा अडिएको छ।
हाम्रो मन चाहिँ, हाम्रो भरोसा चाहिँ कोमा आडिएको छ?
हालेलुया। तपाईँले मलाई शान्तिमा
हाम्रो चाहिँ जब हाम्रो मन चाहिँ, हाम्रो भरोसा चाहिँ परमेश्वरमा आडिएको छ, अनि जब हाम्रो चाहिँ मन, हाम्रो भरोसा चाहिँ परमेश्वरमा आडिन्छ, हामीले चाहिँ पर्फेक्ट पिस, पर्फेक्ट शान्ति चाहिँ गडले दिनुहुन्छ।
मन तपाईँमा अडिएको, तपाईँले मलाई शान्तिमा राख्नु। आमेन, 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 आमेन।
आमेन। तपाईँमा चाहिँ पूर्ण शान्ति आउँछ, पूर्ण आनन्द आउँछ।
Yes, amen, amen.
अनि यो प्रोपर पिस भन्छ, प्रोपर पिस। अनि यो प्रोपर पिस हिब्रूमा चाहिँ सालोम भन्छ। आमेन। सालोम भनेको चाहिँ piece of prosperity.
Yes, amen.
तपाईँ चाहिँ सबै कुरोमा प्रोस्पर हुने, तपाईँ चाहिँ सबै कुरोमा Prosperity हुने भनेर भन्दछ।
Wow, yes, amen. सबै कुरामा समृद्धि।
आमेन।
आमेन।
पर्फेक्ट पिस भनेको चाहिँ तपाईँमा जब तपाईँको माइन्ड चाहिँ गडमा आडेको छ, तपाईँमा चाहिँ totally prosperity, peace of prosperity हुन्छ।
Yes, amen. Yes, amen, amen,
आमेन। अनि त्यस्तै गरिकन व्यवस्था 6:5 के लेखेको छ भने, व्यवस्था 6:5 चाहिँ तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन।
आमेन.
हामी चाहिँ अब हाम्रो माइन्ड, हामीले चाहिँ हाम्रो परमेश्वरलाई केले कसरी प्रेम गर्नु पर्यो?
सारा समझले, सारा शक्तिले, सारा प्राण,
सारा समझले,
सारा शक्तिले, सारा
सारा शक्तिले, सारा सोचले चाहिँ के गर्नु पर्यो?
प्रेम गर्नु पर्यो।
प्रेम गर्नु पर्यो। यही भर्स चाहिँ नयाँ करारमा आएर येशू ख्रीष्टले के सिकाउनु भएको छ हेरौँ है त। मत्ती 22:35 चाहिँ, मत्ती 22:35 के लेखेको छ भने, तिमीहरूमध्ये एकजना व्यवस्थाको अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु।
Yes, amen.
आमेन। त्यही भएर चाहिँ हाम्रो मन, हाम्रो सारा मन, हाम्रो सारा प्राण, हाम्रो सारा समझले कसलाई प्रेम गर्नु पर्यो?
परमेश्वर।
गडलाई प्रेम गर्नु पर्यो। आमेन। अनि हामीले अघि हेरिसक्यौँ, यसैया हामीले हेरिसक्यौँ, यसैया 26:3 चाहिँ हाम्रो मन चाहिँ कोमा आडिएको छ? येशूमा आडिएको छ। येशूमा आडियो भने के हुन्छ? हामी चाहिँ टोटल्ली प्रोस्पेरिटी हुन्छौँ, होइन? पूर्ण शान्ति हुन्छौँ। अनि त्यस्तै गरिकन हामीलाई चाहिँ परमेश्वरले व्यवस्था 6:5 र मत्ती 22:35 एउटै कुरा सिकाउनु भएको छ। हाम्रो सबै मनले, हाम्रो सबै प्राणले, हाम्रो सबै शक्तिले चाहिँ हामी पूर्ण रूपमा गडले प्रेम गर्नुपर्छ। हामी हाम्रो भरोसा, हाम्रो मन चाहिँ गडमा हुनुपर्छ।
आमेन,
अनि हाम्रो माइन्ड, हाम्रो फिजिकल, हाम्रो बडी, हाम्रो स्पिरिचुअल सबै कुराहरू चाहिँ गडलाई प्रेम गर्नुपर्छ। हामी हाम्रो मन गडमा हुनुपर्छ, हाम्रो प्रेम चाहिँ गडलाई गर्नुपर्छ।
आमेन,
आमेन।
आमेन।
अनि त्यस्तै गरिकन हामी फेरि पनि हेर्नेछौँ। हामी चाहिँ अब दोस्रो कोरिन्थी 5:17 हेर्नेछौँ।
Hallelujah, amen.
यसमा चाहिँ टोटल्ली तपाईँ चाहिँ रिन्यू भएको कुराहरू छ, होइन?
Hallelujah. Yes, amen. Yes, hallelujah. Yes.
अनि तपाईँहरूलाई म के शिक्षा दिन चाहन्छु भने, तपाईँको माइन्ड, मस्तिष्क छ नि, तपाईँको मस्तिष्क चाहिँ एकदमै साइलेन्ट छ, तपाईँको मस्तिष्क चाहिँ एकदमै वन्डरफुल छ, तपाईँको मस्तिष्क भनेको चाहिँ एकदमै मलिलो छ। तपाईँको मस्तिष्क चाहिँ जे रोप्यो, तपाईँले जे गर्न चाहनुहुन्छ त्यही रूपमा परिवर्तन हुन्छ, त्यही रूपमा तपाईँले कन्भर्ट गर्न तपाईँको मस्तिष्कलाई चाहिँ चलाउन सक्नुहुन्छ। त्यही भएर दोस्रो तिमोथी 1:7 के लेखेको छ भने, पढ्नलाई अनुरोध गर्नेछु।
Hallelujah. दोस्रो तिमोथी।
हजुर, दोस्रो तिमोथी 1:7।
हालेलुया। यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
आमेन, आमेन।
आमेन, आमेन।
तपाईँको माइन्ड, तपाईँको आत्मा चाहिँ एकदमै शक्तिशाली छ।
हालेलुया।
तपाईँको आत्मा चाहिँ अप एन्ड डाउन हुने, तपाईँको आत्मा चाहिँ कुनै पनि प्रकारको फियर होइन, तपाईँ कुनै पनि कुराको डरहरूदेखि, त्रासहरूदेखि डराउने होइन।
Yes, amen. Hallelujah. Fearless. Amen.
तपाईँको माइन्ड, तपाईँको आत्मा भनेको चाहिँ एकदमै शक्तिशाली छ।
Yes.
तपाईँको आत्मा भनेको चाहिँ फियरलेस छ तपाईँको आत्मा है।
Amen. Amen.
अनि तपाईँ चाहिँ परमेश्वरमा पूर्ण हुनुहुन्छ, तपाईँसँग चाहिँ शक्ति छ, तपाईँ चाहिँ पावरफुल हुनुहुन्छ, तपाईँसँग चाहिँ लभेबल हुनुहुन्छ,
Amen. Amen. Amen.
तपाईँसँग चाहिँ लभको आत्मा छ। आमेन।
Amen.
तपाईँ चाहिँ पावरफुल हुनुहुन्छ, तपाईँ चाहिँ एक्सेलेन्ट हुनुहुन्छ, तपाईँ चाहिँ Victor हुनुहुन्छ, तपाईँ चाहिँ Perfect हुनुहुन्छ, तपाईँ चाहिँ सुपर इन्टेलिजेन्ट हुनुहुन्छ।
Amen. Amen.
आमेन।
Amen. Amen.
तपाईँ त्यही भन्नुपर्छ, म चाहिँ I am the powerful, I am the powerful, I am the lovable, I am the new creation, I am the so powerful, I am the so great.
Amen.
अनि तपाईँ यो भन्दै हिँड्नुहुन्छ।
Amen.
अनि तपाईँलाई कतिपल्ट डर लाग्न सक्छ, तपाईँलाई वरिपरि मान्छेले के भन्छ भनेर डर लाग्न सक्छ, तर हामीसँग चाहिँ के छैन? डरको आत्मा छैन। आमेन। दोस्रो तिमोथी 1:7 त्यही भन्दछ, हामीसँग चाहिँ डरको आत्मा छैन, हामीसँग चाहिँ के को आत्मा छ?
शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा संयमको आत्मा।
शक्तिको आत्मा छ, हामीसँग चाहिँ प्रेमको आत्मा छ, आत्मा स्वयंको आत्मा छ। आमेन। जब यो कुरा सबै कुराहरू चाहिँ तपाईँ एक हुन्छ अनि तपाईँ चाहिँ एक्सिलेन्ट हुनुहुन्छ।
Amen.
आमेन। तपाईँ सबै यो तिनवटा कुराहरू चाहिँ तपाईँमा हुन्छ, तपाईँ चाहिँ एक्सिलेन्ट हुनुहुन्छ।
Amen. Amen.
कति मान्छेहरू चाहिँ पावरफुल छन्, तर उनीहरूमा चाहिँ डर छ। कति मान्छेहरू चाहिँ आत्मसंयम आफूलाई कन्ट्रोल गर्ने आत्माहरू छ, तर उनीहरू चाहिँ पावरलेस छन्। तर तपाईँसँग चाहिँ तिनटै कुरा छ, तपाईँसँग पावर पनि छ, तपाईँसँग शक्ति पनि छ, तपाईँसँग Control गर्ने Capacity पनि छ।
Yes. Amen.
आमेन।
Yes. Amen.
So you are the so powerful, you are the so victor. तपाईँ चाहिँ एकदमै एकदमै शक्तिशाली हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै Perfect हुनुहुन्छ।
Amen. Yes. Amen.
आमेन।
Wow. Amen.
अनि त्यस्तै गरिकन अब तपाईँहरू चाहिँ तपाईँहरूको दिमागले चाहिँ कहिले पनि, तपाईँहरूको दिमागले चाहिँ, तपाईँहरूको माइन्डले चाहिँ कहिले पनि Failure, कहिले पनि असफलतामा राख्ने होइन।
Perfect. Amen. Yes.
दोस्रो कोरिन्थी 5:20 के भन्दछ भने,
Yes. Amen. Amen. दोस्रो कोरिन्थी. Yes.
दोस्रो कोरिन्थी 5:20 पढिदिनलाई अनुरोध गर्नेछु।
यसकारण हामी ख्रीष्टमा राजदूतहरू हौँ र परमप्रभुले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै
दोस्रो कोरिन्थी 5:20, सरी, दोस्रो कोरिन्थी 4:16 है, म पढ्नेछु। यसकारण हामी हारेस खाँदैनौँ, हाम्रो बाहिर मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ।
Amen. Yes. Amen. Amen.
त्यही भएर तपाईँको Mind चाहिँ फेलियरमा राख्ने होइन।
Hallelujah.
तपाईँले कतिपटक चोटपटक खानुभयो, कतिपल्ट संसारमा हुँदाखेरि त्रासमा कतिपल्ट फेलियर सानुभयो, त्यो कुरामा चाहिँ तपाईँहरूको माइन्डले सेट गर्ने होइन। तर परमेश्वरको वचनले चाहिँ तपाईँ दिनदिनै तपाईँको इनर म्यान चाहिँ रिन्यू भइरहेको छ।
Amen.
त्यही भएर तपाईँको माइन्डलाई चाहिँ रिन्यू भएको माइन्डलाई तपाईँको भित्री मनुष्यतामा चाहिँ सेट गर्नुपर्छ।
Amen.
आमेन।
Amen.
त्यस्तै गरी अब हामी चाहिँ रिन्यू अफ the mind, हामी चाहिँ अब हामी अर्को पार्टमा जानेछौँ। तपाईँको माइन्ड चाहिँ नयाँ भइसकेको छ, नयाँ भइसकेको छ।
Amen.
तपाईँको माइन्डले चाहिँ रिन्यू कसरी गर्ने त? तपाईँको रिन्यू अफ the mind, तपाईँको मनुष्यता चाहिँ कसरी रिन्यू भइरहेको छ, नयाँ भइरहेको छ भनेर हामी टोटली हेर्नेछौँ। तपाईँहरू बुझ्दै हुनुहुन्छ अहिलेसम्म? खुसी हुनुहुन्छ? अब रोमी 12:2 हेर्नेछौँ। रोमी 12:2 आजको मेन भर्स पनि हो, रोमी 12:2। हजुर, पढ्नलाई अनुरोध गर्नेछु।
रोमी 12:2 यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन।
आमेन।
अब हामी चाहिँ हाम्रो मनलाई, हाम्रो हृदयलाई चाहिँ कसरी रिन्यू गर्ने भन्दाखेरि परमेश्वरको वचनले प्रष्टसँग लेखेको छ। रोमी 12:2 चाहिँ हामी चाहिँ हाम्रो मनमा के हुनु पर्यो? ट्रान्सफर्म हुनको लागि रिन्यू हुनु पर्यो। आमेन। हामी चाहिँ टोटल्ली दिनदिनै के हुनु पर्यो?
आमेन। Yes.
रिन्यू हुनु पर्यो। अनि यो चाहिँ के हो? इन्स्ट्रक्सन हो, गडको इन्स्ट्रक्सन हो।
Amen.
आमेन। गडले हामीलाई चाहिँ यो गर भन्नुभएको, परमेश्वरको वचनले हामीले चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर दिएको इन्स्ट्रक्सन हो।
Yes.
आमेन।
Amen.
यो चाहिँ आदेश हो, कति प्रमिसहरू दिनुभएको छ, तर यो हाम्रो निम्ति, हाम्रो बेनिफिटको निम्ति गडले दिनुभएको इन्स्ट्रक्सन हो। गडले जब इन्स्ट्रक्सन दिनुहुन्छ, हामीले त्यो इन्स्ट्रक्सन चाहिँ गडले हामीले चाहिँ गर्न सक्ने भएर नै गडले हामीलाई एडभाइस दिनुहुन्छ, इन्स्ट्रक्सन दिनुहुन्छ। आमेन।
आमेन।
अब मैले यो एरोन बाबुलाई चाहिँ 50 केजीको भारी बोका भनेर अनि एरोन बाबुले बोक्न सक्छ? मैले दिँदिनँ नि त्यो इन्स्ट्रक्सन चाहिँ, त्यो एडभाइस चाहिँ दिँदिनँ नि। एरोन बाबुलाई चाहिँ मैले सामान्य एउटा ब्याग चाहिँ बोका भन्न सक्छु, किनकि एरोनले चाहिँ ब्याग बोक्न सक्छन्। आमेन। त्यही भएर चाहिँ गडले हामीले जे कुरा गर्न सक्नुहुन्छ त्यही कुराहरू चाहिँ एडभाइस दिनुहुन्छ, त्यही कुराहरू चाहिँ इन्स्ट्रक्ट गर्नुहुन्छ।
आमेन।
आमेन। त्यही भएर चाहिँ गडले हामीलाई चाहिँ रिन्यू, तिमीहरू चाहिँ दिनदिनै नयाँ भइकन नयाँ हो भनेर चाहिँ हामीलाई इन्स्ट्रक्ट गर्नुभएको छ।
आमेन। आमेन। पूर्ण रूपमा परिवर्तित हौ,
त्यस्तै गरिकन दोस्रो कोरिन्थी 4:16 के लेखेको छ भने, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ।
नयाँ हुँदै जान्छ।
आमेन।
आमेन।
त्यही भएर चाहिँ रिन्यू गर भन्नुभएको छ। रिन्यू किन गर्ने त भन्दाखेरि हाम्रो माइन्ड चाहिँ दिनदिनै रिन्यू हुन सक्ने छ नि त, हाम्रो भित्री मनुष्य चाहिँ दिनदिनै रिन्यू हुन सक्छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ दिनदिनै रिन्यू हौ भनेर परमेश्वरले आदेश दिनुभएको कारण त्यही कारणले हो। हामी चाहिँ दिनदिनै मनमा नयाँ हुन सक्छौँ, त्यही भएर गडले रिन्यू हौ भन्नुभएको। आमेन। अनि त्यही भएर चाहिँ एफिसी 4:21-23 चाहिँ, एफिसी 4:21-23 चाहिँ रिन्यू भनेर भन्नुभएको छ। पढिदिनलाई अनुरोध गर्नेछु।
एफिसी 4:19
21देखि 23सम्म।
यसरी लेखेको छ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमानमा नयाँ हौ। आमेन।
आमेन। यहाँ चाहिँ के प्रश्न लेखेको छ भने हामी चाहिँ यो शरीरको ढाँचामा, हामी चाहिँ यो बाहिरी मनुष्यत्वको ढाँचामा होइन, तर भित्री मनुष्यत्वको ढाँचामा चाहिँ पूर्ण रूपमा रिन्यू हुने, पूर्ण रूपमा परिवर्तन हुने चाहिँ हुनु चाहिँ एकदमै जरुरी छ।
Yes, hallelujah. Yes, hallelujah. Yes, भित्री। आमेन, आमेन। Yes, आमेन.
आमेन।
Yes, आमेन. भित्रबाट परिवर्तन हुन। आमेन।
अब हामी चाहिँ तिनवटा प्रिन्सिपलहरू हेर्नेछौँ। तिनवटा प्रिन्सिपल चाहिँ एकदमै एमेजिङ छ, तिनवटा प्रिन्सिपल चाहिँ एकदमै महान छ। तपाईँले बुझ्नुभयो, तपाईँको माइन्ड चाहिँ तपाईँको माइन्ड भनेको चाहिँ भित्री तपाईँसँग चाहिँ भित्री मनुष्यत्व पनि हुनुहुन्छ, बाहिरी मनुष्यत्व पनि हुनुहुन्छ। तपाईँको आउटवर्ड ब्रेन चाहिँ, तपाईँको आउटवर्ड ब्रेनले चाहिँ तपाईँको सबै कुराहरू कन्ट्रोल गर्छ। यो चाहिँ जति वन्डरफुल छ, तपाईँको भित्री मनुष्यत्व चाहिँ अझै त्योभन्दा शक्तिशाली हुनुहुन्छ। भित्री मनुष्यत्वबाट चाहिँ जीवनहरू आउँछ, भित्री मनुष्यत्वबाट चाहिँ जीवनको कुरा, असल कुराहरू आउँछ।
आमेन। आमेन।
भित्री मनुष्यत्व कुरा चाहिँ एकदमै अचम्मको छ अनि भित्री मनुष्यत्व कुराहरू चाहिँ एकदमै शक्तिशाली छ।
Yes, आमेन.
अनि अब तपाईँहरूले चाहिँ रिन्यू हो भनेर परमेश्वरको वचनले पनि भन्नुभएको छ।
आमेन।
हामीसँग चाहिँ रिन्यू हुन सक्ने क्यापासिटी पनि छ। तपाईँको बचपनको कुराहरू, तपाईँ जन्मैबाट रोग हुनुहुन्छ भने पनि जति पनि डिजिजहरू छ, जति पनि रोगहरू छ, नो कम्प्रोमाइज, रोगहरूसँग कुनै पनि कुराहरू ब्याड थिङसँग चाहिँ तपाईँ कम्प्रोमाइज गर्ने होइन। त्यो कुनै पनि घटनाहरूसँग चाहिँ तपाईँ अब कम्प्रोमाइज गर्ने होइन। तपाईँ चाहिँ टोटल्ली रिन्यू हुने, टोटल्ली ट्रान्सफर्मेसन हुने चाहिँ तपाईँसँग चाहिँ म मेनली तिनवटा प्रिन्सिपलहरू दिन चाहन्छु। अनि तिनवटा प्रिन्सिपलहरू चाहिँ एकदमै महान छ। तपाईँ सुन्न चाहनुहुन्छ? यो चाहिँ इक्जाम्पल पनि छ। परमेश्वरले उहाँको महान अनि शक्तिशाली जनहरूले दिनुभएको प्रिन्सिपल पनि हो। त्यही भएर चाहिँ यो प्रिन्सिपलहरू दिन चाहन्छु। आज तपाईँ जब यो प्रिन्सिपलहरू थाहा पाउनुहुन्छ अनि तपाईँले पनि अनि आफूलाई एप्लाई गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
अनि तिनवटा प्रिन्सिपलहरू चाहिँ एउटा भिजन हो। एउटा प्रिन्सिपल भनेको चाहिँ एउटा भिजन हो। भन्नुहोस् त, भिजन भनेको चाहिँ दर्शन हो। दर्शन भन्नुहोस्, दर्शन भन्नुहोस्। अनि यो भिजनको बारेमा चाहिँ, दर्शनको बारेमा चाहिँ अब्राहमको जीवनमा भएको कुराहरूलाई चाहिँ म तपाईँहरूलाई चाहिँ बाँड्न चाहन्छु। रोमी 4:17 के लेखेको छ भने, जसो लेखेको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्।
उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। अब्राहम चाहिँ सारा सारा जातिहरूको के भएका छन्? पिता भएका छन्। गडले चाहिँ अब्राहमलाई सबैजनाको पिता बनाउनुहुन्छ भने अनि तिमी मरेकाहरूलाई पनि उहाँ परमेश्वरले के गर्नुहुन्छ? जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकलाई पनि के गर्नुहुन्छ? अस्तित्वमा ल्याउनुहुन्छ। गडसँग चाहिँ क्रिएटिभ पावर छ। आमेन। अनि त्यही भएर चाहिँ अनि उत्पत्ति 17:5 के लेखेको छ भने, उत्पत्ति 17:5 अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। आमेन। यहाँ चाहिँ गडले हामीले हेऱ्यौँ अब्राहमले सारा जातिको पिता तुल्याउनु भएको छ। अनि गडले चाहिँ पहिला यो सबै जातिको पिता बनाउनुभन्दा पहिला चाहिँ गडले एक्ट गर्नुभएको छ, गडले काम गर्नुभएको छ अब्राहममा। अब्राहमले कसरी काम गर्नुभएको छ भने पहिला सबैभन्दा पहिला चाहिँ अब्राहमलाई चाहिँ अब्राहम कन्भर्ट गर्नुभएको छ। आमेन। उहाँको नाउँ कन्भर्ट गर्नुभएको छ। उहाँको नाउँ चाहिँ अब्राहमबाट अब्राहम भन्नुभएको छ। अब्राहम सुरुमा चाहिँ माइन्डमा कन्भर्ट गर्नु हेर्दै तपाईँले थाहा गर्नुहुन्छ, तपाईँले सबै हुनुभन्दा पहिला चाहिँ परमेश्वरले गडले चाहिँ हृदयमा, गडले चाहिँ माइन्डमा काम गर्नुभएको छ। गडले चाहिँ नाम परिवर्तन गर्नुभएको छ। पहिला अब्राहमबाट अब्राहम, अब्राहमको मिनिङ चाहिँ जातिहरूको पिता भनेर भनिन्छ। अनि त्यसरी काम गर्नुभएको छ। अनि अब्राहमले भिजनमा कसरी काम गर्नुभएको छ त? अनि त्यसपछि अब्राहम 17को हामी 14, उत्पत्ति 13:14 हेर्नेछौँ। उत्पत्ति 13:14, उत्पत्ति 13:14 के लेखेको छ भने, लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरो सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गर्न सक्छ भने तेरो सन्तान पनि गर्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। आमेन। यहाँ चाहिँ गडले कसरी काम गर्नुभएको छ? अब्राहमको भिजनमा, अब्राहमको दर्शनमा चाहिँ काम गर्नुभएको छ। अब्राहम त्यतिखेर केही थिएन। अब्राहमले चाहिँ प्रतिज्ञा दिनुभएको थियो, म तँलाई सबै जातिहरूको पिता बनाउने भएको छु। अनि अब्राहमको नाम पनि परिवर्तन गर्नुभएको थियो। अनि यतिमा मात्रै सीमित गर्नु भएन। अनि अब्राहमले चाहिँ गडलाई भिजुअलाइज, गडलाई चाहिँ दर्शन दिनुभयो। अब्राहमलाई चाहिँ मन परिवर्तन गर्नुभयो। त्यस्तै गरिकन मन साथसाथै गडले चाहिँ के गर्नुभयो? गडलाई चाहिँ एउटा इमेज दिनुभयो, एउटा दर्शन दिनुभयो। दर्शन कसरी दिनुभयो अब्राहमलाई? अनि अब्राहमले चाहिँ बाहिर बोलाएर अनि त्यसपछि तैँले चारैतिर आफ्नो आँखा हेर, चारैतिर आँखा हेर भन्दाखेरि चाहिँ अब्राहमले, यो तपाईँहरूले सोच्नु होला, अब्राहमले चाहिँ चारैतिर हेरे अनि जति हेरे त्यति नै दिनुभयो भनेर। अनि त्यसपछि तर एक्चुअलमा के भएको छ भने चाहिँ अब्राहमले चाहिँ यो शरीरको आँखाले हेरेको छैन। आमेन। अब्राहमले चाहिँ फिजिकल भन्दा पनि माइन्डको आत्माले, आत्माको नजरले हेरेको छ, आत्माको माइन्डको आईले हेरेको छ। अनि त्यही भएर चाहिँ अब्राहम चाहिँ सबै जातिको पिता भएको छ, सारा संसारको सारा जातिको पिता भएको छ। आज तपाईँलाई लाग्न सक्छ अब्राहमले चाहिँ आँखाले हेर भन्दाखेरि जति हेऱ्यो त्यति नै गडले दिनुभयो भनेर। अनि हाम्रो तपाईँ प्र्याक्टिकल हुनुहोस् न। अब तपाईँले यहाँ होइन, तपाईँले जति हेर्नुहुन्छ अनि त्यो तपाईँले हेरेको भाग चाहिँ धरानभन्दा बाहिर जान्छ? जाँदैन नि। तर कसरी गडले चाहिँ सारा जातिको पिता बनाउनु भयो होला त? अब्राहमले चाहिँ मनको आँखाले हेरे। आमेन। अब्राहमले चाहिँ जति कुराहरू एचिभ गरे मनको आँखाले हेरे। अनि मनको आँखा चाहिँ तपाईँको लिमिटलेस हुन्छ। मनको आँखा चाहिँ तपाईँको चाहिँ यति ट्रिमेन्डस हुन्छ, यति हाई लेभलमा हुन्छ। अब्राहमले चाहिँ मनको आँखाले हेरे, त्यही भएर मनमा चाहिँ अब्राहम हिँडेनन्, अब्राहम चाहिँ गएनन्। म चाहिँ अब्राहम चाहिँ उत्तर, दक्षिण, पूर्व, पश्चिम हिँडेर सक्थे? सक्दैन थिए नि।
तर अब्राहम चाहिँ एकै ठाउँमा बसेर मनको आँखाले हेरे, म चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबै मेरो गड, तपाईँले जति दिनुभएको छ सबै कुराहरू चाहिँ सबै म आफ्नो बनाउँछु भनेर जब अब्राहमले चाहिँ आफ्नो मनमा मनको आँखाले हेरे अनि अब्राहम चाहिँ जाति जातिका पिता भएका छन्। रोमी 5:8 के लेखेको छ? रोमी 5:8 पढिदिनलाई अनुरोध गर्दछु। सरी, रोमी 4:13, रोमी 4:13
संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो।
आमेन, आमेन।
आमेन।
त्यही भएर चाहिँ अब्राहमले जुन कुरा दिनुभयो अनि त्यो कुरा चाहिँ जुन प्रतिज्ञा दिनुभएको थियो, म तँलाई सबै कुराहरू त के अरे अब्राहम त चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण हेर, म सबै कुराहरू दिनेछु भनेर जुन प्रतिज्ञा दिनुभएको थियो, अब्राहमले चाहिँ त्यो मनको आँखाले हेरे, मलाई चाहिँ सबै चाहिन्छ प्रभु भन्नुभयो भनेर मनको आँखाले हेरे अनि गडले पनि सबै सबै कुराहरू दिनुभयो अनि उसले चाहिँ सबैको जाति जातिको पिता बनाउनु भयो।
हालेलुया।
आमेन। त्यही भएर चाहिँ गडले मनमा चाहिँ एक्ट गर्नुहुन्छ।
आमेन।
अनि अब्राहमले चाहिँ तपाईँले एउटा भिजनमा कसरी काम गर्नुभयो भने अब्राहमले के इन्स्ट्रक्ट गर्नुभएको थियो भने गडले गएर हेर धुलो बालुवा कणहरू गर्न सक्छस् भनेर एउटा भिजुअलाइज एउटा इमेज दिनुभएको थियो। अनि अब्राहमले त्यो गर्न सकेनन्। अनि त्यस्तै गरिकन अब्राहमलाई फेरि एक दिन सुतिराख्दाखेरि पालको बाहिरबाट लगेर चाहिँ गडले भन्नुभयो, अब्राहम तिमी आकाशतिर हेरेर ताराहरू गन। अनि त्यसपछि ताराहरू गन्दै गर्दाखेरि चाहिँ अब्राहमले त्यो गर्न सकेनन्। अनि त्यही भएर चाहिँ गडले क्लियर इन्स्ट्रक्सन, जे कुरा हुनुभन्दा पहिला एउटा इमेज दिनुहुन्छ, एउटा भिजन दिनुहुन्छ। आमेन। अनि त्यही भएर अब्राहमले जुन कुराहरू प्रतिज्ञाहरू चाहिँ एउटा भिजुअल, एउटा भिजन, एउटा इमेजको फर्ममा पाए अनि उनी चाहिँ त्यसमा अडिग भए अनि त्यही प्रतिज्ञाको विश्वासद्वारा उनी जाति जातिका पिता भए।
Yes, amen.
आमेन। त्यही भएर चाहिँ तपाईँको माइन्डलाई रिन्यू गर्नको लागि तपाईँको माइन्डलाई चाहिँ रिप्लेस गर्नुपर्छ। तपाईँले भिजुअल, तपाईँको इमेज जुन गडले चाहिँ जुन प्रतिज्ञा दिनुभएको छ त्यसमा तपाईँको मनमा चाहिँ इमेज बनाउनु पर्छ, एउटा भिजन बनाउनु पर्छ। आमेन। भिजन बनाउनु पर्छ। आमेन। अनि त्यस्तै गरिकन अर्को प्रिन्सिपल भनेको चाहिँ मेडिटेसन। मेडिटेसन भनेर अर्को प्रिन्सिपल छ। भिजनको बारेमा बुझ्नुभयो, अब्राहमले चाहिँ गडले कसरी चलाउनु भयो अनि भिजनमा काम गरे।
Amen.
अर्को भनेको चाहिँ मेडिटेसन। मेडिटेसन भनेको चाहिँ आज ध्यानमग्न हुनु भन्छन् संसारले, तर गडले भन्नुभएको मेडिटेसन, गडले स्टार्ट गर्नुभएको मेडिटेसन चाहिँ कस्तो छ त?
Amen.
मेडिटेसन भनेको चाहिँ एकदमै चाहिने कुरा हो, एकान्त समय। अनि त्यस्तै गरिकन अब्राहमको छोरा इसहाकको जीवनमा पनि हामी हेर्नेछौँ। उत्पत्ति 24:64, उत्पत्ति 24:64 के लेखेको छ त? पढिदिनलाई अनुरोध गर्नेछु।
रिबेकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न बाहिर हिँड्दै आउने मानिस को हुन्? त्यस
सरी, उत्पत्ति 24:63 नै, 63 र 64। हजुर,
इसहाक साँझ पख एकाग्रताका निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रिबेकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्।
आमेन। यहाँ चाहिँ उत्पत्ति 24:64 केमा फोकस गर्न चाहन्छु भने इसहाक साँझ पाखा एकाग्रताको निम्ति बाहिर निस्केका थिए।
आमेन।
यो एकाग्रताको निम्ति भनेको चाहिँ इङ्ग्लिसमा मेडिटेसन हुन्छ। आमेन। त्यही भएर इसहाक चाहिँ मेडिटेसन गर्ने व्यक्ति थिए। इसहाक चाहिँ मेडिटेसन गर्ने व्यक्ति थिए। इसहाक चाहिँ अब्राहमको छोरा पनि हुन्। अनि इसहाकमा चाहिँ मेडिटेसन गर्ने हेबिट थियो, मेडिटेसन गर्ने चाहिँ बानी थियो। अनि त्यही भएर चाहिँ मेडिटेसन चाहिँ एकदमै बिब्लिकल छ, एकदमै एकदमै बिब्लिकल छ अनि एकदमै महत्त्वपूर्ण छ। हामी सबैलाई मेडिटेसन चाहिँ एकदमै आवश्यकता छ साइलेन्ट टाइमको चाहिँ। अनि मेडिटेसन भनेको चाहिँ तपाईँ चाहिँ साइलेन्ट माइन्ड, तपाईँको माइन्ड चाहिँ खाली गर्नु भन्ने चाहिँ होइन। आज संसारले त्यही सिकाइरहेको छ। मेडिटेसन भनेको चाहिँ तपाईँ एउटा बिब्लिकल मेडिटेसन भनेको चाहिँ कस्तो छ भने तपाईँ एउटा वचन लिनुहोस्, तपाईँ वचन लिएर चाहिँ त्यसमा चाहिँ मेडिटेट गर्ने, त्यो वचनमा चाहिँ एकदमै ध्यान आकर्षण गर्ने, त्यो वचनमा चाहिँ फोकस गर्ने भने चाहिँ बिब्लिकल मेडिटेसन भन्दछ। यहोशू 1:8 मा चाहिँ एकदमै प्रष्टसँग लेखेको छ, पढ्नलाई अनुरोध गर्नेछु। यहोशू 1:8 मा
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन।
आमेन।
गडले यहाँ पनि प्रष्ट लेख्नु भएको छ, मेडिटेसन व्यवस्थाको यो पुस्तक भनेको चाहिँ गडको प्रतिज्ञाहरू चाहिँ तेरो ओठबाट नहटोस्।
यस, आमेन, आमेन।
आमेन। अनि तैँले चाहिँ दिनरात दिनरात के गर्नु?
यस,
ध्यान गर्नु, ध्यान दिनु।
त्यसमा ध्यान दिनु होसियारी साथ।
परमेश्वरको प्रतिज्ञाहरूमा चाहिँ के गर्नु पर्यो?
आमेन।
ध्यान दिनु पर्यो।
ध्यान गर्नु। आमेन।
ध्यान भनेको के हो? मेडिटेसन हो। अनि मेडिटेसन जब हामी चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा ध्यान दिन्छौँ, हामीले के गर्छौँ?
यस,
उन्नति पाउँछौँ। आमेन।
आमेन।
उन्नति पाउँछौँ, उन्नति सफलता पाउनेछौँ।
सफलता, उन्नति।
आमेन।
आमेन,
हामी सबै कुरामा, सबै फिल्डमा चाहिँ हामी प्रोस्पेरिटी हुनेछौँ, हामी चाहिँ सक्सेस हुनेछौँ।
आमेन, आमेन।
आमेन।
यस, आमेन।
त्यस्तै गरिकन यही भर्सलाई एप्लाई गरेर उत्पत्ति 26:2 देखि हामी हेर्नेछौँ। उत्पत्ति 26:2 र 3लाई पढ्नलाई अनुरोध गर्नेछु।
परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। आमेन।
आमेन। अनि यहाँ चाहिँ तपाईँले प्रष्ट पाउनुहुन्छ। अनि मिश्र देशमा चाहिँ एकदमै अभाव भइरहेको थियो, एकदमै त्यो अभाव होइन, अभाव भइरहेको बेलामा पनि परमप्रभुले इसहाकलाई के भन्नुभएको छ? त कतै नजा, त कतै नजा, मैले जुन ठाउँ तँलाई दिएको छु त्यही ठाउँ बस, अनि तेरो बुबा अब्राहमलाई जुन प्रतिज्ञा दिएको छु तँलाई पनि त्यही प्रतिज्ञा दिनेछु, त्यही भएर चाहिँ त कतै पनि नजा भनेर भन्नुभएको छ। अनि यही कुरालाई मेडिटेट गरेर, यही कुरालाई ध्यान गरेर चाहिँ इसहाक त्यही ठाउँमा बसेको छ। अनि इसहाकको जीवनमा चाहिँ 26:12 देखि 13मा, 12 देखि 14मा के भयो हामी हेर्नेछौँ। पढ्नलाई अनुरोध गर्नेछु।
इसहाकले बाली नाली लगाए र त्यही साल तिनको 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्तता भेडा बाख्रा गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे।
आमेन।
आमेन।
यहाँ चाहिँ इसहाकको जीवनमा पनि हामी प्रष्ट पाउन सक्छौँ। जब संसारमा घटी कमी कमजोरी थियो होइन, जब संसारमा चाहिँ एकदमै स्कार्सिटी थियो, अनि इसहाकले चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञालाई चाहिँ मेडिटेट गरेर, ध्यान गरेर चाहिँ उनले जुन परमेश्वरको वचनले भन्दछ त्यही कुरालाई चाहिँ आफूमा प्रतिज्ञा गरिराखे, ध्यान गरिराखे। अनि उनी चाहिँ सबै कुरामा प्रोस्पेरिटी भएका छन्, उनी चाहिँ सबै कुरामा धनी भएका छन्, उनी सबै कुरामा चाहिँ उनी प्रशस्तता भएका छन्। आमेन। त्यही भएर चाहिँ तपाईँ पनि परमेश्वरमा मेडिटेट गर्नु चाहिँ एकदमै आवश्यकता छ। अनि त्यस्तै गरिकन तपाईँले बुझ्नुभयो, दुईवटा प्रिन्सिपल बुझ्नुभयो, भिजनबाट चाहिँ कसरी काम हुन्छ अनि मेडिटेसनबाट चाहिँ कसरी काम हुन्छ, ध्यानबाट चाहिँ कसरी काम हुन्छ। अनि त्यस्तै गरिकन अर्को भनेको चाहिँ इमेजिनेसन छ। इमेजिनेसन भनेको चाहिँ कल्पना गर्ने शक्ति, कल्पना गर्ने प्रिन्सिपल छ।
कल्पना। आमेन।
अनि संसारको फेमस साइन्टिस्टले अल्बर्ट आइन्स्टाइनले पनि के भन्नुहुन्छ भने imagination is far far powerful than your knowledge भन्नुहुन्छ क्या। अनि हाम्रो कल्पना शक्ति चाहिँ यति ताकत छ, यति पावरफुल छ, जुन हामीले एचिभ गरेको नलेजभन्दा चाहिँ यति शक्तिशाली छ।
वाउ।
वाउ।
त्यही भएर इमेजिनेसनको बारेमा धेरै भन्नलाई मसँग टाइम छैन, तपाईँहरू पनि आत्तिनु भयो होला। आमेन।
छैन।
छैन। इमेजिनेसनको बारेमा यति महान अनि इसहाकको छोरा याकुबको जीवनमा पनि इमेजिनेसन गरेर उहाँले चाहिँ कति महान कामहरू कसरी एचिभ गर्यो भनेर म तपाईँलाई लान चाहन्थेँ।
आमेन। आमेन।
तर लिमिटेड टाइम छ। तपाईँहरू आत्तिनु त भएको छैन नि?
छैन।
टाइम त धेरै गइसकेको छ। इमेजिनेसन भनेको चाहिँ म याकुबको बारेमा बिब्लिकल तपाईँ 29 अध्यायमा पढ्न सक्नुहुन्छ है, 29 अध्यायमा पढ्न सक्नुहुन्छ। तर म तपाईँलाई यत्तिकै भन्छु है त, याकुबको जीवनमा के भएको छ भने याकुब चाहिँ लवन भन्ने याकुब चाहिँ रेबेकालाई चाहिँ यति नै माया गर्ने थिए। अनि रेबेकालाई पाउनको लागि चाहिँ लवनको दुईवटा छोरी हुन्छन्, जेठी छोरी र कान्छी छोरी। कान्छी छोरी चाहिँ रेबेका हुन्छन्। अनि त्यसपछि याकुब चाहिँ रेबेकालाई अति नै माया गर्छन्, अति नै प्रेम गर्छन्। अनि याकुब चाहिँ अनि त्यो रेबेकाको लागि चाहिँ अनि लवनको घरमा चाहिँ उनी 7 वर्षसम्म नोकरको काम गर्छन्, 7 वर्षसम्म हाली भएर काम गर्छन् रेबेकालाई पाउनको लागि। अनि त्यसपछि चाहिँ याकुबको जीवनमा के भएको छ भने लवनले चाहिँ 7 वर्ष पुरा भइसकेपछि चाहिँ याकुबलाई रेबेका नदिनको लागि चाहिँ उसले के जुक्ति गर्छ भन्ने चाहिँ अब हाम्रो रुल, हाम्रो नियम चाहिँ के छ भने पहिला जेठी छोरी विवाह गराउने, त्यसपछि कान्छी छोरी विवाह गराउने चलन छ। त्यही भएर म चाहिँ मेरो जेठी छोरी तिमीलाई दिन सक्छु, तर रेबेका चाहिँ दिन सक्दिनँ भनेर याकुबलाई भन्छन्। अनि त्यसपछि लवनले जुक्ति लगाएको हो। अनि त्यसपछि याकुबले के भन्छन् भने होइन, मैले तपाईँको जेठी छोरीलाई मन पराएको होइन, मैले चाहिँ रेबेकालाई मन पराएको हो। अनि त्यसपछि लवनले के भन्छन् भने ल ठिकै छ, अब 7 वर्ष काम गर्यो, अझै रेबेकालाई चाहन्छौ भने तिमी 7 वर्ष मेरोमा बसेर काम गर भनेर भन्छन् होइन। अनि त्यसपछि याकुबले फेरि 7 वर्ष बसेर अनि तिनी काम गर्छन् लवनको घरमा। अनि त्यसपछि 7 वर्ष सकिन्छ, 14 वर्ष काम गरिसक्छन्। अनि त्यसपछि 14 वर्ष सकिसक्दाखेरि पनि लवनलाई के थाहा हुन्छ भने म जति पनि कुराहरू मैले सर्भाइभ गरिरहेको छु, मैले सक्सेसहरू एचिभ गरिरहेको छु, सबै कुरा याकुबकोबाट भएको हो भनेर उनले थाहा गर्छन्। अनि याकुबले के जुक्ति लाउँछन् भने के अरे लवनले के जुक्ति लाउँछन् भने म रेबेका तिमीलाई दिन्छु, अनि तिमी सबै कुरा ममा भएको सबै कुरा तिमीबाटै हो भनेर मैले थाहा गरेको छु, त्यसकारण तिमी मसँगै बस्नुपर्छ। बरु तिमीलाई जति ज्याला चाहिन्छ, जति तिमी आम्दानी माग्छौ, म तिमीलाई दिन चाहन्छु, दिन तयार छु भनेर भन्छन् है। पहिला नोकर राखेको मान्छे अहिले त जति जति इन्कम माग्छन्, जति तिमीलाई चाहिन्छ त्यति नै दिन्छु भनेर प्रमिस गर्छन्। अनि त्यसपछि याकुबले पनि त्यही कुराहरू हुन्छ भनेर मान्छन् होइन। अनि त्यसपछि के भएको छ भने अनि याकुबले चाहिँ मानेको छन्। अनि याकुब अनि त्यसपछि लवन र उनको जेठा छोराहरूले के जुक्ति लगाएका छन् भने उनको भेडा बाख्राहरू सबै कुराहरू छ नि। अनि त्यसपछि त्यो कुराहरू चाहिँ भेडा बाख्राहरूमा सबै आम्दानीहरूमा एउटा उनीहरूको सम्पत्ति भनेको त्यो बेला भेडा बाख्रा हुने थियो। अनि त्यसकारण त्यो भेडा बाख्राहरू चाहिँ उनीहरूले जुक्ति लाउँछन्, अब छिर्के मिर्के भएको चाहिँ याकुबलाई दिने, अनि प्योर भएको चाहिँ छिर्के मिर्के नभएको चाहिँ हामी राख्ने भनेर। अनि त्यसपछि बाबा मम्मी र उनको जेठा छोराहरूले चाहिँ, लवनका जेठा छोराहरूले चाहिँ उनी त्यो नियम राख्छन्। अनि त्यसपछि के भएको छ भने अनि छिर्के मिर्के एकदमै कम हुने होइन, एकदमै कम हुने। अनि त्यसपछि याकुबले चाहिँ दर्शनमा के देख्छन् भने चाहिँ एउटा छिर्के मिर्के भएको त्यो एउटा दर्शनमा चाहिँ यो कुराहरू पनि बाइबलमै छ, किनकि समय छोटो भएको कारणले मैले तपाईँलाई उस गरेको छु। याकुबले दर्शनमा के देख्छन् भने चाहिँ स्वर्गदूतहरूबाट दर्शनमा के देख्छन् भने चाहिँ तैँले छिर्के मिर्के त्यो हाँगा लगेर अनि त्यो बाख्राको अगाडि राख्नु भनेर, भेडा बाख्राको अगाडि राख्नु भनेर जुन दर्शनमा देख्छन्, अनि त्यही अनुसारको याकुबले पनि त्यही गर्छन्। अनि छिर्के मिर्के भएको जब त्यो बाख्रा भेडा बाख्राहरू सबै पानी खान जाने लाग्ने बेलामा चाहिँ त्यो एउटा काठको मुढोलाई चाहिँ छिर्के मिर्के रङहरू लगाएर अनि त्यो पानी खान जाने बेलामा ध्यान राख्छन्। अनि त्यो ब्रिडिङ हुने टाइममा, प्रजनन हुने टाइममा चाहिँ त्यो जब बलियो बाख्राहरूले त्यो हेर्ने थिए, त्यो देख्ने थिए। अनि त्यस्तै अनि जब त्यो देख्ने थियो, त्यो बलियो बाख्राहरूले चाहिँ त्यस्तै बच्चाहरू जन्माउने थिए, छिर्के मिर्के भएकै बच्चाहरू जन्माउने थिए। आमेन। अनि त्यसपछि जब बलियो बलियो बाख्राहरू हुन्थ्यो, जब छिर्के मिर्के बाख्राहरू यति धेरै हुन थाल्यो, यति धेरै हुन थाल्यो, अनि जब कमजोर बच्चाहरू चाहिँ प्रजनन हुनु पानी खान आउनुभन्दा पहिला त्यो मुढा चाहिँ हटाइदिन्थे, त्यो रङ्गीचङ्गी भएको मुढा चाहिँ हटाइदिन्थे। जब रङ्गीचङ्गी भएको मुढाहरू चाहिँ बलियो बलियो भेडा बाख्रा आउँदाखेरि चाहिँ त्यो ध्यान राखिदिन्थे।
अनि उनले हेर्दै गर्दाखेरि चाहिँ त्यो छिर्के मिर्के बलियो बलियो बाख्राहरू चाहिँ यति धेरै भएको छ, यति धेरै भएको छ। अनि उनले चाहिँ कस्तो महान तरिकाले काम गरेको छ। अनि त्यसरी उनी चाहिँ एकदमै धनी व्यक्ति भएका छन्। उत्पत्ति 30:42 पढिदिनलाई अनुरोध गर्नेछु। बुझ्नुभयो यो स्टोरी?
Yes.
Time छैन न त एकदमै तपाईँलाई डिपसँग लान्थेँ।
Yes.
तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसकारण निर्धा जति लाबानका भए र बलिया जति चाहिँ याकुबका भए। आमेन।
आमेन।
Amen.
उत्पत्ति 30:42 लास्ट भर्स के छ बहिनी?
30:42। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए।
आमेन,
आमेन।
Amen.
आमेन। त्यही भएर चाहिँ अनि याकुब पनि एकदमै धनी भएका छन्। आमेन। हेर्नु त कसरी काम गर्नुभएको छ गडले। अब्राहमको जीवनमा हेऱ्यौँ भिजनबाट, दर्शनबाट काम गर्नुभएको छ। इसहाकको जीवनमा हेऱ्यौँ मेडिटेसन ध्यानबाट काम गर्नुभएको छ। त्यस्तै गरिकन याकुबको जीवनमा पनि इमेजिनेसनबाट काम गर्नुभएको छ। आमेन। कसले सोचेको थियो त्यो कलर रङ्गी चङ्गी चाहिँ त्यो बाख्राहरूको जीवनमा पनि इफेक्ट गरेको छ। आमेन। फिजिकलमा त उनले केही गरेको होइनन्। आमेन। उनले चाहिँ केलाई कन्भर्ट गरेको हो? मनले कन्भर्ट गरेको हो नि त। भेडा बाख्राको मनमा कन्भर्ट गरेको हो नि त। हेर्ने तरिका, हेर्ने कुरालाई कन्भर्ट गर्नुभएको हो नि त। अनि कस्तो रिजल्ट ल्याएको छ, कति सक्सेस भएका छन्। आमेन। उनको बलले, उनको दिमागले, उनको सोचले भएको हो होइन नि त। गडले जुन प्रतिज्ञा दिनुभएको थियो, दर्शनमा जे दिनुभएको थियो त्यही कुरालाई एप्लाई गरेर उनले माइन्डलाई चाहिँ काम गरेर उनी चाहिँ एकदमै धनी भएका छन्। आमेन।
Amen. Yes.
अनि हामीले यहोशू 6:12 पनि एरोहीको पर्खाल त्यसरी ढलेको छ। यहोशू 6:1-2 हामी पढ्नेछौँ छोटो। तपाईँ नआत्तिनु होला, हामी अन्तिम अन्तिममा छौँ, किनकि यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँहरू खुसी हुनुहुन्छ आजको टिचिङदेखि?
आमेन।
एकदमै धेरै खुसी छौँ।
खुसी छौ। 1 देखि 12।
हजुर, 1 देखि 6को, यहोशू 6:1 र 2 मात्रै ल।
त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु।
आमेन, आमेन।
आमेन।
यहाँ चाहिँ यहोशूलाई कस्तो राम्रोसँग स्टार्ट गर्नुभएको छ। यहाँ चाहिँ इस्राएलीहरू चाहिँ टोटल्ली बिल्कुल भित्रको भित्र बाहिरको बाहिर पुरै लकडाउन भएको जस्तो छ। काहीँ निस्किनै नदिने, काहीँ जानै नदिने, यहाँ एकदमै बाधा आएको छ। अनि त्यसपछि अझ गडले चाहिँ के भन्नुभएको छ यहोशूलाई, हेर यहोशू, हेर यहोशू, अब तैँले, मैले चाहिँ तँलाई एरोही तँलाई दिएको छु,
यरीहो।
एरिहो तँलाई दिएको छु, त्यहाँको राजा र वीर योद्धा समेत मैले तेरो वशमा पारिदिएको छु। आमेन।
Amen.
हेर भन्नुभएको छ। यतिखेरसम्म केही भएको छ? केही भएको छैन। यतिखेरसम्म केही भएको छैन। यो प्रतिज्ञा आउनुभन्दा पहिला केही भएको छ? केही भएको छैन। अनि यो प्रतिज्ञा आएपछि चाहिँ यहाँ ट्रिमेन्डस कुराहरू भएको छ। यहाँबाट चाहिँ युद्ध सुरु भएको छ। आमेन।
Yes.
यो प्रतिज्ञामा चाहिँ शुद्ध युद्ध सुरु भएको छ। यति बेलासम्म गडले हुनुभन्दा पहिला के सबै युद्ध सकेर चाहिँ हेर हेर यहोशू भनेर भन्नुभएको छैन। युद्ध सुरु हुनुभन्दा पहिला नै के भन्नुभएको छ? हेर यहोशू, यहाँको राजा, यहाँको वीर योद्धा समेत मैले तेरो वशमा राखेको छु। आमेन।
Amen. Yes.
त्यही भएर चाहिँ गडले तपाईँलाई हुनुभन्दा पहिला नै सबै कुराहरू इन्स्ट्रक्ट गर्नुहुन्छ, हुनुभन्दा पहिला नै सबै कुराहरू तपाईँलाई दिनुहुन्छ। आमेन।
Amen. Yes.
अनि त्यही भएर चाहिँ हामीले सी हेर भन्नुभएको छ, हेर भन्नुभएको छ।
Yes.
आमेन। त्यही भएर हामीले हेर्न सक्नुपर्छ, हाम्रो मनको आत्माले हेर्न सक्नुपर्छ, हाम्रो मनको आत्माले हेर्न सक्नुपर्छ। हामी चाहिँ टोटल्ली न्यू भएको छौँ, हामी चाहिँ न्यू क्रिएसन भएको छौँ, हामी चाहिँ न्यू गडको किङडममा न्यू भएको छौँ। आमेन। त्यही भएर चाहिँ हामीले तिनवटा प्रिन्सिपल जान्यौँ। हामीले चाहिँ भिजन, हामीले चाहिँ हाम्रो लाइफको बारेमा हामीले जे जे गर्ने हो हामीले भिजन सोच्नुपर्छ। हामीले चाहिँ परमेश्वरको वचनमा लिएर भिजन हामीमा चाहिँ भिजन एकदमै शक्तिशाली हुनुपर्छ। हाम्रो छोराछोरीलाई लिएर, हाम्रो परिवारलाई लिएर, हाम्रो मिनिस्ट्रीलाई लिएर, काम गर्ने फिल्डलाई लिएर हामी जहाँ जे गर्छौँ हाम्रो भिजन चाहिँ एकदमै ब्रोड हुनुपर्छ। परमेश्वरको वर्डले, परमेश्वरको जीवित वचनले हामीले जे भन्दछ हामी त्यसलाई लिएर हामी चाहिँ भिजन बनाउनुपर्छ। हामी चाहिँ मेडिटेसन गर्नुपर्छ। गडको प्रतिज्ञाहरू चाहिँ हामी गडको प्रतिज्ञाहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ, दिनरात एक गर्नुपर्छ। जति 8000 प्रतिज्ञाहरू छ, 8000 प्रतिज्ञा तपाईँको हेल्थको निम्ति, तपाईँको प्रोस्पेरिटीको निम्ति, तपाईँको मिनिस्ट्रीको निम्ति, तपाईँको छोराछोरीको निम्ति, तपाईँको सबै कुराको निम्ति प्रतिज्ञा छ। त्यसको निम्ति चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ तपाईँले इमेजिनेसन गर्नुपर्छ। आमेन। तपाईँ फ्युचरमा जे जे गर्न चाहनुहुन्छ तपाईँ चाहिँ इमेजिनेसन गर्न सक्नुपर्छ। तपाईँको माइन्ड, फिजिकल माइन्ड पनि इमेजिनेसन गरेपछि के के हुन्छ, एउटा पाथवे बन्छ, एउटा वे बन्छ। जसरी समुद्र खोला कसरी बग्छ, खोलाको एउटा माइक्रो मलिकुलमा जाने हो भने खोलाको पानी थोपा थोपा हुन्छ। आमेन। त्यो पानीको थोपा थोपा एउटै डिरेक्सनमा बग्छ नि त, खोलाको पानी एउटै डिरेक्सनमा बग्छ। त्यस्तै गरिकन एउटा पाथवे बन्छ नि त, त्यो बगेको बगै बगेको बगै गर्छ अनि त्यो एउटा ठाउँमा जान्छ। आमेन। माथिको पानी तल जान्छ अनि यो सर्दु खोलाको पानी तपाईँलाई कहाँ जान्छ, कहाँ सुरु भयो, कहाँ जान्छ तपाईँलाई थाहा छ नि त। त्यो एउटा समुद्र एउटा थोपा भन्ने भए थोपा हुने भए तपाईँलाई थाहा हुन्थ्यो? हुँदैन। एउटा पाथवे बन्छ, एउटा वे बन्छ, एउटा मार्ग बन्छ। त्यस्तै गरिकन तपाईँको माइन्डमा पनि, तपाईँको भित्री मन माइन्डमा पनि तपाईँले जे सोच्नुहुन्छ, तपाईँले जे बोल्नुहुन्छ, जे तपाईँले प्रतिज्ञा गर्नुहुन्छ, जे आफ्नो बारेमा सोच्नुहुन्छ, छोराछोरीको बारेमा सोच्नुहुन्छ, आफ्नो भविष्यको बारेमा सोच्नुहुन्छ, त्यस्तै तपाईँको एउटा पाथवे बन्छ, एउटा मार्ग बन्छ क्या तपाईँको सोचमा, तपाईँको थटमा। तपाईँले जे जे नेगेटिभ थट सोचिराख्नु भएको छ, लङ टर्मसम्म सोचिराख्नु भएको छ भने तपाईँको एउटा पाथवे बन्छ, एउटा मार्ग बन्छ तपाईँको दिमागमा, अनि त्यो सबै कुराहरू नेगेटिभ हुँदै जान्छ। तर आज तपाईँलाई एउटा अपर्च्युनिटी छ, तपाईँलाई एउटा डिसिजन लिने एउटा टाइम छ, सुनौलो अवसर छ। तपाईँले जब म चाहिँ नयाँ हो, म चाहिँ नयाँ कुराहरू सोच्छु, राम्रो कुराहरू सोच्छु, राम्रो कुराहरू बोल्छु, परमेश्वरको वचनले मलाई जे भन्छ त्यो कुराहरू चाहिँ म आफ्नो बारेमा बनाउँछु भनेर जब तपाईँ मेडिटेट गर्नुहुन्छ दिनरात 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 आफ्नो माइन्डलाई चाहिँ भएको कुराहरूलाई चाहिँ रिप्लेस, भएको कुराहरूलाई चाहिँ तपाईँले के गर्ने होइन, भएको कुराहरूलाई चाहिँ रिप्लेस केले गर्ने भन्दाखेरि तपाईँ नेगेटिभ कुराहरू हटाउनलाई तपाईँ नेगेटिभै भएर नेगेटिभ ठाउँमा गएर नेगेटिभ कुरालाई हटाउनुभन्दा पनि तपाईँ चाहिँ नेगेटिभ कुरालाई जब तपाईँ चाहिँ पोजिटिभ कुराले परमेश्वरको वचनले भर्दै जानुहुन्छ, भर्दै जानुहुन्छ, भर्दै जानुहुन्छ, त्यो नेगेटिभ कुराहरू चाहिँ कतिखेर हट्छ तपाईँलाई थाहै हुँदैन। त्यही भएर तपाईँले रिप्लेस गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ। गडको वर्डले दिनदिनै दिनदिनै रिप्लेस गर्नुपर्छ। आमेन। त्यही भएर आज तपाईँलाई आज तपाईँलाई अब के केमा एकदमै महान कुराहरू, अब सी अल थिङ न्यू, सबै कुराहरू नयाँ छ भनेर अब हामी टोटल्ली यो प्रतिज्ञाहरू गर्नेछौँ। यो कुरा भर्सहरू हेरेर हामी अन्तिम गर्नेछौँ। अल थिङ नयाँ भएको छ, हाम्रो के के नयाँ भएको छ हामी भनेर हेर्नेछौँ। दोस्रो कोरिन्थी 5:17 अल थिङ्स are new भनेर यहाँ लेखेको छ। पढ्नलाई अनुरोध गर्नेछु बहिनीलाई।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
आमेन। त्यही भएर तपाईँको सबै कुराहरू के हो? नयाँ हो। आमेन। अनि त्यस्तै गरिकन रोमी 6:4 के लेखेको छ भने,
रोमी 4
रोमी 6:4
यसो लेखेको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन।
आमेन। हामी सब पहिलो कोरिन्थी 5:17 हामी सबै थिङ चाहिँ नयाँ हो भनेर भनेको छ।
आमेन।
रोमी 6:24 चाहिँ हामीले चाहिँ नयाँ जीवन पाएका छौँ, त्यही भएर हामी चाहिँ नयाँ मार्गमा हिँड्नेछौँ। आमेन। जब बप्तिस्मा गर्यो हामीमा चाहिँ होली स्पिरिट हामीमा हुनुहुन्छ। होली स्पिरिट हामीमा भएपछि चाहिँ नयाँ नयाँ जीवन चाहिँ हामीलाई दिनुभएको छ। त्यही भएर हामी चाहिँ नयाँ मार्गमा हिँड्नेछौँ।
आमेन।
त्यस्तै गरिकन प्रकाश 2:17 के लेखेको छ भने, प्रकाश 2:17
हालेलुया। यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मनको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। आमेन।
वाह वाह, आमेन आमेन। प्रकाश 2:17 प्रष्टैसँग लेखेको छ तपाईँको चाहिँ नयाँ नाम भएको छ। आमेन।
आमेन।
तपाईँमा चाहिँ स्वर्ग, तपाईँको हेभनमा चाहिँ एउटा पत्थरमा, व्हाइट स्टोनमा, पवित्र पत्थरमा चाहिँ तपाईँको नयाँ पत्थर, नयाँ नाउँ लेखेको छ।
नयाँ नाउँ लेखिएको। आमेन। यस। आमेन। आमेन।
आमेन।
यस। आमेन।
अनि त्यस्तै गरिकन म तपाईँलाई के देखाउन चाहन्छु भने प्रकाश 15:3 र 4 हामी पढ्ने छैनौँ। प्रकाश 15:3 र 4 चाहिँ तपाईँको मुखमा, तपाईँको ओठमा चाहिँ नयाँ सङ, नयाँ गीतहरू हुनेछ। आमेन।
आमेन।
तपाईँको ओठमा चाहिँ नयाँ गीतहरू हुनेछ।
आमेन।
अनि त्यस्तै गरिकन प्रकाश 21:14 हामी पढ्नेछौँ के नयाँ हुनेछ भन्ने।
प्रकाश।
प्रकाश 21:1-4 चाहिँ यहाँ के लेखेको छ भने new heaven and new earth भनेर लेखेको छ। प्रकाश 21:1-4।
तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिरहेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन।
आमेन। अनि 5मा के लेखेको छ भने सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु।
यस। आमेन। नयाँ तुल्याउँछु।
उहाँले यसो भन्नुभयो, यो लेखिएको कुराहरू भरपर्दो र सत्य हुन्। आमेन। यो जति
आमेन। भरपर्दो र सत्य।
पनि नयाँ कुराहरू छ, रिन्यू भएको कुरा, रिन्यू हुने कुराहरू चाहिँ भरपर्दो र सत्य हुन्। त्यही भएर हामीसँग चाहिँ नयाँ हेभन हुनेछ, नयाँ अर्थ हुनेछ। त्यहाँ कुनै सुख दुःख हुने छैन, त्यहाँ कुनै अभाव हुने छैन, त्यहाँ कुनै घटी कमी कमजोरी हुने छैन। त्यही भएर चाहिँ हामी चाहिँ गडसँग चाहिँ हामी टोटल्ली नयाँ भएर चाहिँ उहाँसँग एकसाथ हिँड्नेछौँ। हामी के के नयाँ हुनेछौँ? हामी टोटल्ली हाम्रो सबै कुराहरू चाहिँ नयाँ भएको छ, हाम्रो चाहिँ जीवन नयाँ भएको छ, हामीसँग चाहिँ नयाँ नाम दिनुहुनेछ। अनि हामीसँग चाहिँ हाम्रो मुखमा, हाम्रो जिब्रोमा चाहिँ नयाँ गीतहरू हुनेछ। अनि त्यस्तै गरिकन चाहिँ हामीसँग चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वीहरू हुनेछ। त्यही भएर चाहिँ हाम्रो सबै कुराहरू नयाँ हुनेछ। आमेन। अनि त्यस्तै गरिकन त्यही भएर चाहिँ हामी नयाँ हुनको लागि यस पृथ्वीमा पनि हामी डे बाई डे, दिनदिनै नेगेटिभ कुराहरू हटाउँदै हामी रिन्यू हुनुपर्छ। आमेन। त्यही भएर हामी सधैँ रिन्यू हुनुपर्छ। अनि पहिलो यूहन्ना 4:17 येशू ख्रीष्ट संसारमा जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। आमेन। हामी चाहिँ नयाँ छौँ। हामी उठ्नेछौँ, हामी सबैजना उठ्नेछौँ। सकियो वचन। अनि त्यही भएर चाहिँ तपाईँ you are the new creation, तपाईँ चाहिँ नयाँ सृष्टि हो। ख्रीष्टमा चाहिँ तपाईँ अद्भुत अनि भयानक रीतिले बनिनु भएको छ। तपाईँको माइन्ड भित्री मनुष्य चाहिँ एकदमै नयाँ हुनुहुन्छ। तपाईँ चाहिँ एकदमै पावरफुल हुनुहुन्छ, भिक्टर हुनुहुन्छ। तपाईँ चाहिँ न्यू क्रिएसन हुनुहुन्छ। तपाईँको न्यू नाउँ छ, तपाईँको सबै कुराहरू नयाँ भइसकेको छ।
आमेन।
तपाईँको शरीरमा जति कुराहरू छ सबै नयाँ कुराहरू भइसकेको छ, सबै कुराहरू नयाँ भएको छ।
आमेन। आमेन।
तपाईँ चाहिँ नयाँ सृष्टि हो। आमेन। त्यही भएर पृथ्वीमा पहिलो यूहन्ना 4:17ले त्यही भन्नुहुन्छ, जिजस क्राइस्ट जस्तो हुनुहुन्छ, येशू ख्रीष्ट जस्तो संसारमा हुनुहुन्छ त्यस्तै तपाईँ हुनुहुन्छ। उहाँ अथोरिटीले त उहाँ चाहिँ अधिकारले, उहाँ चाहिँ सबै गडको होली स्पिरिटको एनोइन्टिङले भरिपूर्ण हुनुहुन्थ्यो भने तपाईँ पनि पवित्र आत्माले एनोइन्टिङ भरिपूर्ण हुनुहुन्छ। त्यही भएर तपाईँ चाहिँ पवित्र आत्माद्वारा डे बाई डे नयाँ हुँदै जानुहुन्छ अनि तपाईँले सबै कुराहरूमाथि अधिकार गर्नुहुन्छ। आमेन। अनि म यो समयमा के के गर्न चाहन्छु भने तपाईँ जतिजना तपाईँ चाहनुहुन्छ, बिरामी हुनुहुन्छ, यदि तपाईँको हृदय भयो, तपाईँलाई अगाडि आउन चाहन्छु भने अगाडि आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु। होइन भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ, म सिकनेसको लागि, म डिजिजको निम्ति प्रार्थना गर्नेछु अनि हामी यो वचन चाहिँ इन्ड गर्नेछौँ। मलाई थाहा छ समय।